औपचारिक रूपमै भेटघाट भयो हजुरसँग, एकदमै खुसी लाग्यो।
हजुर, एकदम आराम छ।
आराम भइसक्छ नि। पछिल्लो समय के छ नयाँ अपडेट? हुन त साङ्गीतिक रूपमा त हजुरका अपडेट भएका भई हुन्छन् होइन, महिना दुई महिनामै एउटा निस्कि नै हाल्छ होइन।
अँ हजुर।
खासमा अझ हजुरहरू दुवैजनासँग कि बस्न मन थियो मलाई, समयले आज हजुरलाई एक्लै भेट्न पर्ने भयो।
नै ठिक छ, उसलाई पनि गरौँला, पठाउँला।
किनभने दुवैजना यही फिल्डमा, साङ्गीतिक फिल्डमै लामो समयदेखि कार्यरत होइसिन्छ नि त।
हजुर हजुर, एकदम।
त्यो एउटा समर्पण छ हजुरहरूको देउडा गीत सङ्गीतप्रतिको।
हजुर हजुर।
के अरे खासमा ठ्याक्कै हजुर कति सालदेखि रे सङ्गीत क्षेत्रमा लाग्यो औपचारिक रूपमा?
औपचारिक त त्यही 69-70बाट हो।
ए 69।
मलाई त भइसक्यो धेरै होइन। अब गाउने आफ्नो चाहिँ गाउने कुराहरू त्यो त पहिलाबाट नै थियो, तर औपचारिक हिसाबले चाहिँ गाउन लागेको भनेको मलाई त लगभग 1-1.5 दशक भइसक्यो।
भयो नि 69 70 भनेपछि त।
भयो, 1-1.5 दशक भयो, त्यही क्षेत्रमै हामी लागिरहेछौँ।
पहिलो गीत अफिसियल रेकर्ड चाहिँ कुन थियो अरे?
अफिसियल मेरो दसैँ सम्बन्धीको मेरो आफ्नो बुढीकै नाममा रेकर्ड गरे हो आशा एल्बमबाट।
ए त्यति बेला त एल्बमको कुरा थियो नि त होइन।
एल्बम थियो नि त, अहिलेका विजया दसैँ आउन पाइन घर, आमा बुवा दिदीबहिनी नरुनु धरधर भन्ने मेरो त्यो गीत पहिलो गीत हो।
बिहा भइसकेको थियो त्यो बेला हजुरहरूको कि लभमा?
त्यही सिलसिला लभ त्यही सिलसिलामा गाएको गीत हो, उसैको नाममा।
ए लभमै।
त्यो गीत हो मेरो पहिलो गीत।
हजुर।
धेरैले मन पराइदिनु भएको त्यो गीत।
हो हो।
मेरो पुरानो गीतहरू जति पनि छन्, रारा ताल, भेट्न आउनु जितेगडा, मैना चढी मालकोटकी भन्ने होइन,
प्रायः देउडामा त हजुरका प्रायः गीतहरू त कर्णप्रिय नै छन् कि सबै
सबै गीतहरू
सुनिएकै गीतहरू छन् कि जस्तो हराएका छैनन् होइन?
हो हो, एकदम एकदम छन्। अब चाहिँ कहिले कसो चाहिँ अब त्यो के भन्छ, इन्टरनेटको जमाना अहिले भएको कारणले गर्दा त्यतिखेर थिएन, त्यो भएर नै पछाडि परेका हुन् के ती गीतहरू होइन।
थिएन नि।
र फेरि मेरो चाहिँ त्यही छ नि त, अब कुरा त्यति चाहिँ म उ गर्दिनँ। गीतहरू चाहिँ कसले गाउँछन्, कसले कपी गर्छन्, के गर्छन्, म भन्छु कि ठिकै छ, अब अहिले नयाँ भाइ बहिनीहरू हुन्, रहर गरे होलान् अथवा गरे होलान् भन्ने मेरो चाहिँ अलिकति त्योप्रति छ।
एकदम एकदम।
म धेरै त्यति उ गर्दैन होइन।
स्रष्टामा खासमा सङ्गीत उत्पादन गरिसकेपछि आफ्नो एउटा क्यापेसिटीले होइन,
हजुर।
त्यसबाट आउने रोयल्टीका हिसाबका कुराहरू छन् होइन, अनि स्वत आफ्नो युट्युब अथवा आफ्नो कुन बिजनेस छ त्यो गीतको कुन तरिकाले। अब त अहिले त युट्युब बाहेक जस्तो त्यो बेला क्यासेटका जमाना थिए होइन, अहिले त जसरी पनि अनलाइन प्लेटफर्मभन्दा बाहेक अरू छैनन् होइन।
ओहो, छैन।
ती बापत आफ्नो सृजनालाई कसैले युज गरिसकेपछि, प्रयोगमा ल्याइसकेपछि उसले कुन रूपमा सम्झियो भन्ने कुरा चाहिँ त्यो चाहिँ स्रष्टाले राख्नै पर्ने हुन्छ होइन, राख्नु पनि पर्छ। अनि आफ्नो सृजनालाई टोटल्ली रूपमा प्रतिबन्ध गर्दा पनि एक स्टेप चाहिँ आफू प्रतिबन्ध भइन्छ, मेरो आफ्नो आँकडा कि किनभने यो चलेको गीत त चल्दैला, सर्वाधिकै चल्दैला होइन, हिट भइदिएला, तर कुनै नचलेको गीत पनि त कसैलाई प्यारो लाग्न सक्छ नि त होइन।
ओहो, लाग्छ नि, लाग्छ लाग्छ।
अनि त्यसले गर्दा पनि त के अरे आफूलाई एउटा सन्तुष्टि दिन सक्छ नि त, ल मेरो सृजना हेर यसरी गाएँ मन पराएँ ठिक छ। अनि अर्को चाहिँ अहिले सजिलो के छ भने युट्युब त युट्युब भइहाल्यो, हजुरले आफ्नो सृजना उत्पादन गर्ने होइन, सृजना गर्ने, त्यसपछि कुन प्लेटफर्मबाट दर्शक सामु ल्याउने भन्ने कुरा रह्यो। युट्युबमा आइसकेपछि त्यो गीतहरूलाई अफिसियल्ली कसैले प्रयोग गर्न पाइएन, त्यो त ठिक छ होइन। जस्तो कसैले अब अहिलेको लाइभ जमाना, लाइभ भन्ने चलन छ, अब जस्तो लाइभ गर्नेहरू पनि जस्तो गाउँबाट एकजना कोही आएर एकैचोटि भाका गीत सबै गरेर त गीत गाउन सकिँदैन होइन। ल कसैको गीत मन पर्यो त्यो गाइदिँदाखेरि गाइदिए बापत त्यो अडियो चाहिँ अडियो प्लेटफर्ममा राख्ने गरिकन, सुरक्षित राख्ने गरिकन एक खालको कमाइ पनि हो, त्यो चलिदियो भने कमाइ पनि भयो। अनि नचल्दै गर्दा उसले प्रयोग गरेको अडियो त आफू कहाँ सुरक्षित भयो नि त, सर्वाधिकार त आफै कहाँ भयो नि त।
ओ ओ हो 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 हो।
भिडियोको त्यहाँ उनीहरूले नाचिरहेको गाइरहेको कुराहरू चाहिँ उनीहरूका कुराहरू रहे, अडियो राइट त आफूसँगै रह्यो नि त। त्यो रूपमा हजुर जस्ता स्रष्टाहरूलाई चाहिँ एकदमै हार्दिकताका साथ म एकदमै सम्मान गर्छु।
धन्यवाद।
गलत रूपमा प्रयोग गर्यो भने चाहिँ उनीहरूलाई कटघरामा ल्याउन पर्छ होइन।
ओहो।
सही रूपमा के अरे प्रयोग गरेर, सम्मानजनक रूपमा प्रयोग गरेर र त्यो अडियोको राइट अधिकार नहराउने गरिकन प्रयोग गर्दाखेरि चाहिँ, सो मलाई कसैको गीत मनपर्छ भने मैले त्यो गाउँदै गर्दाखेरि ठिक छ, यो व्यावसायिक प्रयोग भयो युट्युबमा, तर त्यसको अडियो प्लेटफर्म यसै पनि गीत युट्युबमा हाम्रो जस्तो हजुरको गीत युट्युबमा रहिरहँदाखेरि हजुरको मात्रै प्ले भइरहेछ, कतिजनाले प्ले गरे, कतिजनाले युट्युबमा हेरे भन्ने कुरा रह्यो होइन। त्योबाट अर्कोले गाएर अडियो हजुर कहाँ आइरहँदाखेरि त गीतको प्रचार पनि एक तरिकाले भयो होइन, अनि कमर्सियल रूपमा पनि त थोरै धेरै फाइदा भयो नि त। यो चाहिँ हुनपर्छ। अब त्यो दिने नदिने गर्ने नगराउने त्यो स्रष्टाहरूको अधिकार हो, हामीले कसैले पनि केही पनि बोल्न मिल्दैन त्यो बारेमा।
नै अहिले त अब हजुरलाई एउटा कुरा म के भन्न चाहन्छु भने तितोभित्र जहिले पनि सत्यता लुकेको हुन्छ, सत्यता पनि लुकेको हुन्छ, त्यसको चाहिँ यथार्थता पनि लुकेको हुन्छ होइन।
एकदमै यथार्थता हुन्छ।
अहिले कुरो के छ भने मलाई के लाग्छ भने म आफै एकजना व्यक्ति यस्तो होला, मैले भने नि ठिकै छ भाइ बहिनीहरू गरून् भन्ने हो। यही दूरदर्पण स्टुडियोबाट पनि दर्जनौँ गीत गाइदिएका छन् के होइन। अब अस्तिको कुरा गरौँ, त्यो भाइको कुराहरू नगरौँ, अहिले यत्रो अब दर्शक श्रोताले हेर्नु होला, उसको पनि आफ्नो छ होइन। त्यो भोलि सुटिङ गर्ने भन्ने गीत जो थियो हामी तयारी गरिरहेका थियौँ। केही समय पहिला चाहिँ शोभा थापा दिदीले मैले गाएको मेरै शब्द सङ्गीतमा मैले शोभा थापा दिदीले गाएको, विजय उहाँको श्रीमानले चाहिँ एरेन्ज गरेर त्यो ऊ के अरे मोकोदाको रोटो तोइजा लौनीको डल्लो भन्ने राम्रो गीत बजेको हेर्नु।
ए
मेरो फेरि के छ भने गीत म अरूले साथीले भन्नुहुन्छ तपाईँ चाहिँ टिकटकमा नहाल्नुहोस्,
त्यो बजारमा थियो कि थिएन भने?
त्यो बजारमा टिकटकमा तपाईँले अहिले हेर्न सक्नुहुन्छ होइन।
ए ए अँ
मोकोदाको रोटो तोइजा लौनी डल्लो चलेको गीत हो त्यो।
अँ
हामी भिडियोको तयारी गरौँला भन्दा पनि त्यस्तै त्यस्तै अलिकति पारिवारिक झमेला हरेक कुराहरू भयो। अब त्यो स्थगित थियो। ठ्याक्क भोलिको तयारी गरेको अछामी माग्ने जनकलाई भाइलाई बोलाएर आशाको डाइरेक्सनमा गर्ने तयारी गरेको, ठ्याक्क यहाँदेखि त्यो भाइले चाहिँ हालिदियो।
प्रकाशले
होइन, मैले त नाम पनि ल्याएको थिएन भाइको, आफ्नो आफ्नो हुन्छ, तैपनि हजुरले भनिहाल्छ प्रकाश अधिकारी भाइ के हो नि, हो नि, ठ्याक्क गाइदियो।
त्यहाँ फेरि त्यसमा शब्द चाहिँ मैले लेखिदिएको थिएँ कि
हेर्नुहोस्, म त परेँ,
त्यो मैले त्यो गीत हजुरहरूको सुनेको थिइनँ।
म त जिल्ला परेँ राजा।
अँ अँ
मैले चाहिँ मेरो परिवारलाई भने कि आशालाई भने मैले प्रायः जसो सबै कुराहरू म त्यो मलाई अलि झ्याउ लाग्छ हेर्छु, यो यसो यसो छ हेर त आशा भोलि गीत गर्ने भन्दाखेरि ऊ फेरि अलिकति चट्ट रिसाइहाल्ने खाले छ कि, अनि ऊ दिदी दिदी भन्छ प्रकाशले, पछि यताउति ऊ गऱ्यौँ होइन।
अँ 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 अँ
मैले पछि त्यो अडियोलाई राइट म ऊ गर्छु भाइ होइन, अनि भने त्यस्तो छ।
अँ
त्यो सेरिया त कतिचोटि गाएँ गाएँ, रूपश्याम एरिया के त्यो गीत जमानामा मेरो चाहिँ ससुराको शब्द रचनामा चाहिँ मेरो जेठानले गाएको गीत हो।
अँ अँ अँ
अहिले त त्यो मैले गाएर तपाईँको टिकटकमा त्यति राम्रो भएको छ।
अँ
हिजो आज पनि एउटा सिमसिम पानी बर्खा मासा भन्ने बुढीले मैले टिकटक काटेर राम्रो भएको छ।
अँ
त्यो एकको बहिनीले गाई, त्यसले गाई, अर्को जुम्लाको भाइले गायो, त्यसले गायो, ल ठिक छ गाउनुभयो ओके माने मैले।
अँ अँ
अहिले हजुरले भन्नुभयो नि कमसेकम फलानाको त भन्दिनँ, त्यो भन्ने अधिकार त हुन्छ होला नि त।
अँ हो हो एकदम एकदम एकदम
अब मैले मोकोदाको रोटो बनाउँदाखेरि कति मैले मेन्टली टर्चर भयो होला, कति मैले बनाएँ होला।
एकदमै अँ
अहिले के छ भने गीत मेरो पछिल्लो समयमा चाहिँ जे होस् यस्ता गीतहरू चाहिँ चल्छन्, मेरो लोकल के अरे अर्ग्यानिक गीतहरू चल्छन्।
अँ एकदम
टिकटक काट्दाखेरि भाइ बहिनीहरू यति भन्दैनन् कि फलानु नाममा मेन्सनसम्म गर्दैनन् क्या।
अँ स्योर स्योर।
ल यो तरिकाले हुन्छ हुँदैन नि त। कमसेकम मैले त
अब त एक खालको नलेज पनि दिनुपर्ने भयो कि, जस्तो प्रयोग मात्रै गरेर दुरुपयोग गर्न त पाइएन नि त होइन। प्रयोग गर्दा त सदुपयोग गर्नु पऱ्यो नि होइन। उनीहरूले नि जसले पनि रियुज गर्छ कसैको सम्पत्तिलाई, स्रष्टाको चित्त बुझ्ने गरिकन गर्नु पऱ्यो।
हो
स्रष्टाको पनि मन दुख्ने।
त्यो हो। त्यो भन्दै गर्दा हजुरले यहाँनिर अलिकति मैले रोकेँ, त्यो सेरिया भन्ने गीत जो गाएका छन् नि त्यो सुन्दाखेरि मलाई नै लाज लाग्यो कि त्यसरी गाउने होइन नि त, कमसेकम लयमा त ढाल्नु पऱ्यो नि त। अनि जस्तै अब प्रकाशले पनि भाइले पनि त्यो जो अलि माथि घुमाएको थियो नि, हे मोको द्याको रोटो तोली लाउने कि डल्ली मोको द्याको रोटो, यो चाहिँ थिएन।
पछाडि
जो सजिलो थियो नि फ्याट्टै त्यही भयो कि नौलीलाई पहाड क्या तराई गरेर लाउँला भन्ने थियो नि, त्यो भएर राजा होइन म अलिकति कहिलेकाहीँ सोध्छु के जिन्दगी यसैमा बित्यो मेरो त। जतिखेर एकदम त्यतिखेर माहौल थियो, हामी त्यो सङ्घर्ष गरेर आएका, त्यतिखेर मिडिया भन्ने के हो थाहा थिएन, हामी त आफ्नै बाहुल्यतामा आएको मान्छे होइन। हामीले कुनै एउटा सुर साधनामा गएर गएर वन जङ्गलमा गएर चाहिँ कोइली न्याउलीसँग हामी गुनगुनाएका मान्छे, ती गीतहरू अहिले चाहिँ अब कमसेकम फलानु हाम्रो दाईको आदरणीय दाई या आदरणीय जो पनि भनेर भन्दैमा पनि मन प्रसन्न हुन्थ्यो।
हो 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 हो
तर के छ भने गाइहाल्ने, यसो किन गर्नुभयो तपाईँहरूले अनि भन्दाखेरि मलाई त थाहा भएन, कता कता सुने जस्तो लाग्यो भने टिकटकमा त त्यत्रो हालेँ। अब त्यो तेरी प्याटुली मेरो पछिल्लो समयमा केपी बा ससुरा हुनु पर्छन् र बाउ हुनु भन्ने त्यति चलेको गीत हो क्या त्यो।
त्यही पनि तेरी प्याटुली भनेर त्यो नवराज भाइ कसले कसले दर्ता गरेर अडियो हाले छन् क्या।
अँ, त्यो कुराहरू चाहिँ।
ल ठिक छ, तपाईँले अरू लय गायो भने तेरी प्याटुली नगर्दैनौ न हो, सुनेको गीतहरू भन्नु न।
अँ।
त्यो भएर राजा म यो क्षेत्र पनि, यो क्षेत्रमा आएका नयाँ आगन्तुक भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै माया छ, तर प्लिज यस्तो नगरिदिनुहोस् कि तपाईँहरू कमसेकम मान्छेलाई चिन्नुहोस्।
अँ। अँ। अँ, अँ।
र अर्को कुरा के भने चाहिँ जब आफूले चाहिँ आफ्नो सिनियरलाई चिन्न सकिँदैन नि, त्यहाँसम्म यो क्षेत्रमा कुनै केही हुनेवाला छैन।
एकदम एकदम खोज्नुहोस् कमसेकम होइन। पछि आफू पनि त सिनियर भइएला कसैको होइन।
हामी त विगतको 1.5 दशक यता चाहिँ यही सङ्घर्ष गरेर आएका छौँ नि त।
अँ। अँ।
तपाईँहरू गर्नु न कहिलेसम्म तपाईँको के हुन्छ कस्तो हुन्छ होइन, तर त्यो होइन, आफूभन्दा सिनियरलाई सम्मान गर्नुपर्छ।
अँ। अँ। अँ।
मैले मभन्दा सिनियर छन् भने म तपाईँको केही युज गरेँ भने मेरो आदरणीय राजाबाट सापटी लिएर म यो गर्दैछु, गल्ती कमजोरी लयमा तलमाथि केही भएमा माफी पाऊँ भन्दैमा के जान्छ मेरो शिर झुक्ने हो र?
अँ। अँ। के जान्छ, के जान्छ। अँ।
तर त्यो छैन राजा, त्यो छैन।
उम्।
मैले भने यही स्टुडियोबाट दर्जनौँ भाइ बहिनीले गरे, अर्कोबाट त्यस्तै गरे छन्, अर्कोबाट गरेका छन्।
उम्।
मलाई के लाग्छ भने लगभग लगभग कर्णालीबाट थुप्रै गीतहरू चाहिँ मैले रेकर्ड गरेको छु, थुप्रै गीतहरू मेरो चाहिँ रेकर्ड छ।
उम्।
त्यत्रो गीतहरू रेकर्ड गर्दा पनि कतिपय मान्छेहरूले कमसेकम अहिले यो फलानु यस्तो ढिस्को यस्तो भनेका छैनन्।
अँ। अँ।
अर्को एउटा रमाइलो कुरा म तपाईँलाई के भन्छु भने यही अस्तिको चुनावमा सङ्घ प्रदेश र स्थानीय गरेर 32वटा गीत रेकर्ड गरेको मैले एक महिना नपुग्दै, प्रत्येक पार्टीका सबैसँग मेरो राम्रो रिलेसन छ।
उम्। ए अँ। उम्। अँ, अँ।
त्यति काम गर्ने मान्छे लय मिले पनि अब कोही कोही प्रतिनिधि सभाका, वडा अध्यक्षका, वडाका, गाउँपालिकाका सबैका गीत गाएको थिएँ मैले होइन।
कालीकोटकै होइन? उम्। उम्, उम्।
32वटा गीत एक महिना नपुग्दै मैले गीत गाएको मान्छे।
उम्।
अब कतिपय लयहरू मिल्छन्, ठिक छ, रहरले गर्छन्, केही भएन।
अँ।
तर अलिकति मैले पर्सनल पनि हजुरलाई एकचोटि कल गरेको थिएँ, राजा यो लय चुज गर्दाखेरि थाहा भयो भने यसो यसो नगर्दा भन्दा हुन्थ्यो कि भने पनि हजुरले मलाई थाहा भएन यसो यसो राजा भनेपछि होइन, त्यो भएर अँ
उम्। उम्। फेरि हामीलाई चाहिँ के हुन्छ भने टक्क सेटमा आउँछन्, जस्तो सुटिङ गर्दा दिन त हजुरलाई थाहा छ नि त, जसरी पनि त्यो कन्टेन्ट क्रिएट पुरा गर्ने भन्ने हुन्छ त्यो दिनको जसो खर्च होइन, जस्तो 8वटा चाहिँ पुर्याउनु पऱ्यो।
अँ हो
अनि को आउँछ कति बेला कुन गीत गाउने भन्ने कुरा उनीहरूको आफ्नो तयारी हुन्छ। अनि आयो म्युजिसियनले म्युजिक बनायो, शब्द लेखेर ल्याएकाहरूको भाका गरेकाहरूको हामीले केयरै गरिँदैन, तयारी छ तयारी ल जाऊ। अनि त्यसपछि जसको तयारी छैन भाका के गाउने हो भनेर सोधे, उनीहरूले भने सकभर हामीले दिने एडभाइस चाहिँ सकभर तपाईँहरूले गाउँतिरका पुराना अर्ग्यानिकहरू गाउनुहोस् होइन, देउडै गाउने भए, यदि कसैको भाका गाउनु छ भने उहाँहरूलाई एकचोटि एडभाइस गर्नुहोस्, सोध्नुहोस्। अनि कतिपय गीतहरू चाहिँ सेटमा क्यान्सल गरिन्छ किन, दूरदर्पण त एउटा संस्था हो होइन, अरूलाई जन्माउने संस्था हो, दूरदर्पणले अरूका अडियो प्रयोग गर्न जरुरी छैन। बाई the way हजुरलाई बोलाइयो, हजुरले आफ्नो अडियो गाउने, अर्कोले आयो अर्कोले आफ्नो अडियो।
मेरो के छ भनिन्छ भने मलाई त के लाग्छ भने कर्णालीमा मध्य सुदूरमा अर्ग्यानिक भाकाहरू रत्यौली, हुड्क्यौली र देउडा भाका दोहोरीमा 100मा चाहिँ लगभग लगभग सायद त 50% नभए 45% मेरा भाका छन्। मैले अहिलेभन्दा 68 सालको कुरा हो, कारण मानमा हामी बस्दै गर्दा पहिलो पहिलोपल्ट म मानमा गएको थिएँ। पहिले चाहिँ अब सङ्कटकालमा अब द्वन्द्वमा चाहिँ घाइते भएर बम्बई गएँ, यताउति गएर म मानमा भेटिँदै गर्दा हुड्क्यौली गीत गाउनुपर्छ भनेर यसरी हामी बसेका थियौँ। अग्रजहरू पनि बस्नु भएको थियो, अहिले नाम नगरौँ। त्यो गर्दाखेरि उहाँहरूले मुख बिगारेर के हुड्क्यौली गीत गाउने भन्नुभएको थियो कि, तर आउँदो रहेछ।
समय त आउँदो रहेछ नि त हरेक कुराहरू।
मैले नबने कुखुरी चल्ला बरु बने बाजा गाउँदाखेरि त्यसले अहिले भनेपछि मान्छेलाई अलिकति फेरि कुरा ठुलो लाग्ला होइन, अरूले दर्शकले कतिपयले मूल्याङ्कन पनि गर्नुभएको छैन, छ कि छैन, त्यसले एउटा नयाँ रेभोल्युसन ल्याएको कि हुड्क्यौली गीतमा।
अँ। स्योर स्योर।
अहिले के छ भनिन्छ भने कसैले यदि गीत गर्नु भन्नु ल म अरूभन्दा त मलाई गाउँमा हाँसो गरेर हुड्के गायक पनि भन्छन् कि, मलाई म आफ्नो ठाउँमा छु होइन, मलाई म सम्मान गर्छु।
अँ। एकदम।
हामी के जात के धर्म त्यो मलाई मतलब छैन, हुड्क्यौली भनेको त हाम्रो पहिचान हो।
हाम्रो मौलिकता, हाम्रो पहिचान।
अहिले त तपाईँको टोटल अस्ति भर्खरै पनि एउटा गीत आएको थियो नि, त्यो मैले गीत मेरो टिकटकमा पनि भाइरल गीत हो होइन, प्रचण्डका मुर्रा भैँसा केपी बाको रेल छ, जानेपछि पैसा पैसा हाममा दैलेख तेल छ भन्ने के हो।
अँ।
यो चाहिँ मेरो हुड्क्यौली गीत होइन।
अँ।
यस्ता थुप्रै हुड्क्यौली गीत छन्।
अँ। अँ।
भएपछि ठिक छ तपाईँहरू गाउनु केही छैन, तर महेन्द्र साई राजकोटीलाई पनि अलिकति साइडमा राखिदिनु न।
अँ। अँ।
म के त्यो केही नहुने, केही पनि मेरो मूल्य छैन।
अँ।
एउटा कुरा मैले यहीँ पनि भने के, ठ्याक्क हेर्छु अर्को लिङ्क पठाइहाल्दो, फेरि बुढी बौलिहाल्ने, अर्को लिङ्क फेरि पठाइहाल्दो बौलिहाल्ने।
अँ। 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 अँ।
बुढी फेरि मेरो एकदम चाहिँ हाइपर छ, हामी त कसो भने टक्क कसैले गीत गाउनु पऱ्यो भने टक्क मैले भाका शब्द हेरेँ, लय मिठो खोजेँ, अनि म यतातिर बनाउँदा बनाउँदै बुढीले उतातिर भिडियोको माइन्डेड गरेर हुन्छ, भिजुअल गर्ने यसरी यसलाई यसो भन्ने हुन्छ।
अँ उम्, अँ अँ उम्,
ठिक छ, कहिले ढिलो होला कहिले चाँडो होला, पैसाको कुरा हो, आफ्नो पर्सनल कुरा हो।
उम्, उम्,
तर त्यो नभए त्यो भाका चाहिँ मैले तयार नगरे त यहाँ गाइहाल्ने, अन्त गाइहाल्ने।
उम्,
त्यो किन गाएको अलिकति गाउँदाखेरि पनि सम्झ्यौ स्रष्टालाई, सम्झ्यौ अलिकति गर, त्यसो गर्नुहुन्न भनेपछि होइन गाउन पाइन्छ, केही फरक पर्दैन, अनि तपाईँलाई हामीले सम्झेकै छौँ, अकथो गरेकै छौँ। टिकटक बनाउँदाखेरि यति पनि भाइहरू छन्, दिदी अरू पनि को कस्तो खाले छन् भने मेरो गीतको टिकटक ओरिजिनल आफूले काट्दै गर्दा मलाई मेन्सन पनि गर्न सक्दैनन् क्या।
उम्,
अनि मेरो भनाइ के छ भने मेन्सन गर्न नसक्नेले, आन मान्नेले, रिस मान्नेले, डाहा गर्नेले नगरून्,
अँ अँ राजा तिमी मिलाएर हिँड्छ।
नगरिरहन्, नगरून् भन्ने मेरो चाहिँ त्यस्तो ऊ हुन्छ राजा होइन। त्यही भएर एकदम गाह्रो छ हेर्छु यसमा।
अँ अँ
अब मैले अब त्यो धेरै कुराहरू यस्ता छन्, अब विगतको दिनदेखि आइयो, अहिले भाइ बहिनीहरू आएछन्, गरून् खाउन्, तर अलिकति आफूभन्दा सिनियरलाई पनि सम्झुन् भन्ने मेरो धारणा हो, तर त्यो छैन राजा।
अँ एउटा कुरा राजा, जस्तो हजुर अग्रज स्रष्टा, हजुरभन्दा अघिल्ला अग्रज स्रष्टाहरू पनि छन् होइन। अब संस्कृति त कसैको हातमा हुँदैन नि त, त्यो त हामीले सिकेकै कुराहरू हुन् होइन। जस्तो एउटा कुरा चाहिँ मैले नबुझेँ, सबै धेरैजना स्रष्टाहरूप्रति मेरो आफ्नो पनि दुःख छ कि हामीले पनि कोहीबाट सिकेका हौँ होइन। जस्तो पुरानो मौलिक के, जस्तो जहाँ गाउँमा देउडा खेल्न आउँदाखेरिको जुन कुनै भाका छ भने कोही स्रष्टा आएर रेकर्ड गर्छ होइन, अनि त्यो मेरो भन्छ कि, त्यो हजुरलाई कतिको चित्त बुझ्छ कि?
तर चित्त त केही बुझ्दैन कि मलाई, साँच्चै चित्त मलाई केही पनि बुझेको छैन हेर्नु होइन, किन भनेपछि
जस्तो म चाहिँ रेस्पेक्ट कुन आधारमा गर्छु भने हजुरहरूलाई, हार्मोनियम माझेर आफूले उत्पादन गर्ने भाकाहरू त त्यो सर्जकको हो नि त होइन। अनि जो भाकाहरू चाहिँ मौलिक परपूर्वकालदेखि नै चलिआएका भाकाहरू छन्, सामान्य देउडा खेल्ने भाकाहरू त होइन, उनीहरू आएर टक्क रेकर्ड गरे, योभन्दा आजभन्दा 20 वर्ष अगाडिका कुरा पनि राजा हाम्रा स्रष्टाहरू छन् नि त। अनि त्यो भाका मेरो दर्ता भयो, त्यसपछि त्यो मौलिकता त कसैको होइन होला नि होइन।
जस्तै कस्तो भने अब मलाई मेरो बुझाइमा त राजा है, अब हजुरको आफ्नो होला अरूको आफ्नो होला, गाउँघरमा चलेको फेमस भाका पनि त्यो सङ्कलन गरेर स्रष्टाले हजुरले ल्याइसियो यता, त्यसलाई चाहिँ अलिकति माझिसियो कसरी हुन्छ हार्मोनियममा बसेर यसलाई केही नयाँपन दिन सकिन्छ कि भनेपछि त कमसेकम उसको त केही हुन्छ होला नि त, सङ्कलन त हुन्छ होला नि त।
म नयाँपन एकदम एकदमै मेहनत छ नि त त्यहाँ।
अब अर्को आएर यो त हाम्रो गाउँमा चलेको थियो गाउन मिल्छ भन्न मिल्दैन, त्यो गर्ने भए त पहिला गरौँ न त।
यो एकदम खेलाउँची तरिकाले।
जस्तै एक्जाम्पल म हजुरलाई दिइहालेँ, तेरी प्याटुली। यता जमानामा चाहिँ हाम्रो एकदम सम्मानित व्यक्तित्व, मैले अगाडि त्यहाँ फोटो पनि राखेको छु तेरी प्याटुलीको भिडियोमा, हाम्रो नन्दकृष्ण जोशी आदरणीय गुरुबा, उहाँले चाहिँ तेरी पेटीले मेरी कम्मर कस भन्नुभएको रहेछ।
कस
हाम्रोतिर त्यसलाई के कन्भर्ट गऱ्यो भने तेरी प्याटुली भनिदिए, तेरी प्याटुली मेरी कम्मर कस भनिदिए। हामीले सङ्कलन गऱ्यौँ, त्यो युज मात्रै त्यो के अरे वर्ड पनि अलग छ तर लय पनि अलग छ। त्यसपछि गएर बिचका टुक्काहरू गरेर त त्यो राम्रो एउटा रामजी राजा लगायत अन्जु पन्त दिदीले पनि मन पराइदिनु भएर गाएको गीत हो नि त। अस्ति एकजना भाइकन भन्दाखेरि त्यो त जसले पनि गाउन पाइन्छ, मैले पनि त्यो कुरा मबाट आइन्दा त मेरो नसुना मलाई त्यो कुरा, बुझिस्? मेहनत हुन्छ भाइ, तेरी प्याटुली गाउने तेरो विचार थियो भने पहिला किन गाइनस् तैँले होइन?
हो एकदमै।
त्यो त्यसो गर्न मिल्दैन। हजुरले त गाउँबाट ल्याएर चाहिँ अहिले कसैलाई राम्रो एउटा सिर्जनामा अगाडि बढाउनु भयो, कलाकार बनाउनु भने सेरा त तपाईँको हुन्छ नि त। अनि उसले चाहिँ अरूले पनि फलाना भन्न त्यति नमान्नेले त्यो मेरो हो, त्यो त हाम्रो मौलिक मेरो भाका हो, त्यो कसको भाका हो त्यो? जसले सङ्कलन गरेर गायो त्यसको त अलिकति त सेयर जान्छ नि त, अनि मेहनत छ नि त।
होइन, त्यसपछि पनि त मेहनत छ नि त। गाउँमा सुने अनुसार जस्तो गाउँमा गाए त्योबाट केही डिफ्रेन्टनेस ल्याउँदै गर्दा आधुनिकता छ त्यसमा होइन, मेहनत छ।
मैले जस्तै के गर्छु भने हुड्क्यौली गीत गाउँदै गर्दा गाउँघरमा पहिला रङ्ग रत्याउरी गएको, दाईहरूले गाएको, अरूले गाएका, तिनीहरूले गाएका सबै सङ्कलन गरेर दिमागमा हुन्छ। अब यो यसो गाउनु पऱ्यो है भनेपछि यसलाई अझै यसो गरेर अलिकति मजा आउँथ्यो कि त, टक्क पारेर हुटिङ हालौँ, यहाँनिर यसरी उठाउँ, यसलाई अलिकति मोडिफाई गरौँ, त्यसरी गर्नुपर्छ नि त।
हो त नि। अझ मिठास चाहिँ के पुगेको थिएन र हामीले के मिठास थप्न सक्यौँ। एकदम।
मेरो त दिमाग खर्च भएको हुन्छ नि त, मैले सङ्कलन त गरेँ नि त, अनि मेरो श्रेय त के होला नि त।
होइन, फेरि एउटा कुरो त हामीले गर्ने सृजनाहरू नै हाम्रो संस्कृतिबाट गर्ने हो होइन, तर संस्कृतिको पनि केही र आफ्नो पनि केही कुराहरू मिक्स गरेर अझ त्यसलाई सुन्दर बनाउँदै गर्दा त आफ्नो मेहनत रह्यो नि त।
अनि अनि मेहनत हुन्छ नि त।
तर यहाँनिर चाहिँ मैले अघि भन्न खोजेको कुरा चाहिँ जस्तो गाउँमा डिट्ठो जुन भाकाहरू छ त्यो भाका चाहिँ जमानामा 20 वर्ष अगाडि मान्छेले रेकर्ड गराए, अब त्यो भाकाको जन्मदाता नै मै हुँ भन्ने टाइपको छन् कि हाम्रा स्रष्टाहरू।
रेकर्ड गरेँ। नाइ त्यो त हुँदैन, त्यो म मान्दैन राजा, त्यो त म मान्दै मान्दैन होइन।
हाम्रो कतिपय स्रष्टाहरूको त्यो देखिन्छ कि
अह त्यो बेकार हो, त्यो बेकार हो, किनभने हामीले
होइन। स्रष्टाहरूलाई त हामीले मानेकै छौँ नि होइन, हामी पछिल्लो एजले उहाँहरूले मानेकै छौँ कि ए बाबा कल्चर आफ्नो नाउँमा दर्ता नगर न होइन।
मानेकै छौँ नि। हो अँ हो एकदम।
त्योबाट तपाईँहरूले नयाँ सृजना दिएको कुराहरू चाहिँ हामीले एकदमै माने हौँ, त्यही भएर फलानु कलाकार रेस्पेक्ट गर्छौँ नि त।
जस्तै तेरी प्याटुलीलाई त मैले नयाँ ऊ दिएँ नि त होइन, त्यो ठिक छ, त्यो होइन।
छ नि त्यसमा त।
त्यो जस्तै हाम्रो कुनै पनि शब्द चाहिँ गाउँको यो मेरो नाममा हो, मेरो हो भन्न सकिँदैन। त्यो भएको कारणले गर्दा अब अहिले त्यो छैन। अहिलेको के छ भनेपछि यो त फेरि यस्तो भन्दै गर्दाखेरि लाइभ परिवार या चाहिँ लाइभमा बस्ने भाइ बहिनीहरू अग्रज कलाकारहरूलाई दुःख पर्ला, त्यो मलाई थाहा भएन। त्यसको लागि के गलत लाग्छ भने त्यसलाई म I'm so sorry भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। लाइभले तर अलिकति प्रोफेसनल भन्दा पनि अलिकति बाटो मोड्यो क्या राजा। मोड्यो, कसरी मोड्यो भने अहिले त के रहेछ भने यसो मैले विचार गरेँ, गाउँघरबाट यसो आएर चाहिँ तपाईँको दुईजना कोही अब कर्मचारीहरू आउनुभएको हुन्छ, कोही आउनुभएको हुन्छ नि त, यसो आएर ठ्याक्क छिर्ने के, अलिअलि पाटापुट्ट गाएर हिँडिजाने के, त्यो शब्द के अरे लय कसको हो, कसैको केही हो कि, माथि गएर फोन आउँछ कि मलाई, ल राजा हामीले त गाइसक्यौँ, अब तपाईँ त हाम्रो इष्टमित्र मान्छे, अरू मान्छे, यसलाई चाहिँ उ गर्नु पऱ्यो है।
हिँडिजाने।
अरे अब मैले के भन्ने, यो कहीँ हुन्छ? गाउनलाई पनि त केही चाहिन्छ होला त, त्यसको पनि सूत्र होला, मिनिङ होला, केही होला, कसरी गाउने भन्ने कुरा। अब हजुर त यत्रो सिनियर मान्छे होइसिन्छ, कुनै गीतहरू मिलेको भए यो ल त यहाँ सुनेको है हुँदैन भनिसिन्छ।
कतिपय होइन कति गीतहरू ब्यान्ड गरिन्छ, अनि त्यसपछि त्यो प्रकाशको त्यो गीतको पनि कुरा आएपछि पछि यो गीत त किनभने हामीले त बजारमा सुनेको थिएन नि त, हजुरहरू भिडियो हुँदै रहेछ, मलाई शब्द लेखिदिँदै भन्यो, शब्द लेखिदिएँ।
अहिले कोही अरू भन्दैनन् राजा, अरू भन्दैनन्। अँ
हाम्रो आशा साई होइन, नयाँ आशा साई त्यो गीतको गायिका, त्यो एकमात्र देउडा गायिका जसको पहिलो माइक समातेको गीत अब मिलियन पुग्दैछ कि लाइभ देउडामा पहिलो कि लेखिदिँदै भने मैले फेरि यहीँनिर बसेको छु, तिनीहरू त्यहाँ अर्को चेतन बोराहरू यिनीहरूको टोली चाहिँ त्यहाँ अगाडि गाइरहेको छ, तिनीहरूको पनि लेखिदिएँ।
अँ बहिनी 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 अँ हो अँ हो नि हो नि अँ
अब आशाले दाइ अलिक ठट्यौली टाइपको लेखिदिनु पऱ्यो, बहिनी नयाँ आएछन्, अनि म फेरि अघिल्लो दिन कसैले भन्यो भने शब्द लेखिदिनु पऱ्यो दाइ भन्यो, नयाँ गायिका आएछ शब्द लेखिदिनु पऱ्यो भन्यो भने भोलि त्यहीको अनुहार हेरौँला लेखौँला भन्ने भयो। अहिले त्यसको बारेमा के लेखिदिउँ त यार, भोलि त्यो त्यसको अनुहार एक्टिभिटिज एक्टिभिटिज एकदमै हाउभाउ कस्तो छ त्यो हेरेर लेखिदिउँला बाबु, त्यो तिमीहरू आधी घन्टामा गाउँछौ, म त्यसको लागि 1.5 घन्टा छुट्याउँला र शब्द लेखिदिउँला भन्ने भएँ।
त्यो पनि हो, हो त्यो सही कुरा हो। मान्छे हेरेर गरिन्छ के राजा, फिल आउँछ नि त, यसलाई कस्तो सुहाउने हो, के टाइपको।
अनि शब्द लेखिदिएँ, अनि त्यो पुरानी पहाडै गायो होइन, मलाई त थाहा छैन उसले कता कता भन्नाले देउडा खेल्दाखेरि सुनेको भाका, त्यसमध्येमा अलिकति आधुनिक प्याटर्न यसमा,
टिकटकमा टन्नै छ त्यो, मेरो त टिकटकमा टन्नै थियो राजा।
अनि त्यसपछि त्यसमा आधुनिक प्याटर्न, अनि त्यो भएपछि ल नि त ल ठिक छ गाउँ भन्ने हो, गाएँ। गाएपछि मिक्सिङ यस्तो राम्रो भएर त्यो गीतको चल्ने बेला यस्तो राम्रो भइदियो, मिक्सिङ पनि राम्रो भयो, गीत चाहिँ बेसै राम्रो भयो। अनि पछि अनि त्यसपछि भिडियो हाल्ने बेला हाल्नु अघिल्लो दिन चाहिँ बल्ल थाहा भयो कि हजुरहरूको गीत शोभा दिदीहरूकोमा रेकर्ड भएको छ, त्यो चाहिँ हुँदैछ है भन्ने कुरा नि प्रकाशले ल्यायो।
नै त्यसलाई फोन गऱ्यौँ नि त, हामीले फोन गऱ्यौँ नि त्यसलाई।
अब
फोन गर्दाखेरि काकुले टुक्का ट्याक्क काटेको हालेको है, भोलि सुटिङ पनि तयारी गरेको छ, यहाँ चाहिँ गीत बजारमा आइसक्यो भनेपछि त यार यो त अलि भएन भन्ने भयो।
होइन त्यो त एकदमै घोर अन्याय हो नि त।
अनि फेरि ल ठिक छ, मेरै भए पनि त हामी दुईजना चित्त बुझाउँथ्यौँ, शोभा दिदीलाई के भन्ने त, फेरि कालीकोटकै तिमीहरूले चाहिँ केही सेटिङ गर्यौ कि भित्र भन्ने भयो होइन।
होइन होइन राजा, यो एउटा कुरो त अब अफिसियलका लागि त्यसै पनि 1-1.5 लाख लगानी नर्मल छ होइन, एक खालको लगानी छ, मान्छेको बौद्धिकताको लगानी छ, मेहनतको लगानी छ, त्यो रिलिज हुन नपाउँदै लाइभमा वासै गाइदियो समस्या।
अनि अँ तपाईँको यसो यसो गीत ठट्यौली बनाउनु पऱ्यो भाइ भनिसकेपछि हामी नजिक बस्छौँ, छिमेकी पनि हो, वरपर बस्छौँ। अनि टक्क पारेर शब्द लेखेँ मैले होइन। अनि त्यसपछि गएर अनि टक्क पारेर बनाएर अनि रेडी गरिसकेपछि अनि टक्क गाइयो के, गाई टक्क पारेर म कोदाको रोटो तोली लाउने कि डल्ली टिकटक हाल्दाखेरि टन्न गयो, सबैले सुने हेर्नु। त्यो प्रकाशले सुनेको थियो या भगवान् कोले सुनेको थियो, सुन्या रहेछन्, उनलाई थाहा पनि छ फलाना गीत भन्ने कुरा। भन्दै गर्दा ल हामीले तयारी गऱ्यो, हामीले गाउँछौँ भन्दैमा के जान्थ्यो त, तर त्यहाँ केही भएन भनेनन्। पछि चाहिँ मैले त कुरा गरिनँ, ऊ आशाले चाहिँ यसो यसो भाइ भन्दाखेरि अब यता उति दिदी भिना यता के गर्ने त राजा।
पछिल्लो पनि त्यस्तै त्यस्तै हो होइन,
अनि अब त्यो के भन्ने क्या राजा, म त मैले भने त पछिल्लो होइन कति भयो भयो त्यहाँ त्यो गीत छ नि, त्यहाँभन्दा पछि फेरि अर्को गाएँ।
कारणवश पछिल्लो भन्नाले पछिल्लोमा पनि शब्द मेरै थियो कि लाइभमा।
हो त्यो पनि अरे।
अँ
त्योभन्दा पछि फेरि एउटा त्यो विपना नानी र कसले त्यो मेरो एउटा थियो के भर्ता गाडा भन्ने त्यो एउटा थियो, त्यो पनि रहेछ। त्यो त पछि कसले लिङ्क पठाएर मैले त्यो पनि भने।
अँ
अनि मामासँग गाउँले मामासँग कुरा गर्दाखेरि ठिकै छ भने, मेरो त फेरि त्यही हो क्या राजा, ठिकै छ हो क्या राजा मेरो त।
अँ त्यो यस्तो पछिल्लो चाहिँ पछिल्लोमा पनि त्यस्तै त्यस्तै सुने पछि के अरे हजुरहरूको कुरा भएपछि महारानीले कुरा गर्छ नि त ऊ प्रकाशसँगको कुरा होइन, नहाल्ने भनेर त्यसले यो रूपमा चाहिँ नहाल्नै जान्छ भनेपछि उसले चाहिँ पानी पनि खाएन दिनभरि यहाँ भिडियो नहालिदिने भनेपछि।
होइन, गाह्रो त उसले त त्यति गाह्रो मान्यो, एउटा चाहिँ लाइभ गरेको उसले भिडियो हाल्नु हाल्ने है भन्दा त्यति गाह्रो मान्यो।
अँ अँ
अहिले उसको च्यानलको मिलियनमा पुग्ने त्यही होला, त्यो होला होइन।
एकदमै। अँ
भनेपछि हामीले त अडियोमा कति खर्च हुन्छ उसलाई थाहा छ, अनि भिडियोमा कति खर्च भयो उसलाई पनि थाहा होला। अनि मैले ऊ पनि भनेको थिएँ, तेरो यो मिलियन गरेको भने खर्च कति हुन्छ टोटल, म राजासँग कुरा छु, मलाई त है मेरो खातामा हालिदिए भने कि मैले है ऊ त्यो एउटा ऊ हिसाबले।
अँ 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 एकदम एकदम।
अनि त्यसपछि गएर नै त्यो भयो कारणले गर्दा अर्को पनि एउटा गीत पछि गाएको थियो कि त्यो मेरो एउटा शुभ कालिकाको हावा चिसो पानी ठन्डो भन्ने एउटा थियो, त्यो चाहिँ कता कता त्यो पनि गाएर रहेछ।
अँ त्यो पछिल्लोमा पनि के एकचोटि त्यस्तै भएको थियो के अरे, हजुरकै भाका नहाल्ने भन्यौँ हामीले।
मैले भने
अब यो तिमी आएर कपी भाका ल्याउँछौ अनि त्यसपछि स्रष्टाहरूसँग सल्लाह छैन केही छैन, भोलि दुर्दर्पणको कुरा जान्छ।
हो त्यो चाहिँ हजुरले भनेको अहिले आएर जनक साई टिचर शिक्षक जनक साई हो, त्यो चाहिँ जनक साई फेरि त्यो ठ्याक्कै अझ फेरि अर्को भाका गाइदिएको हेर्नु।
हो यो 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 अँ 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 अँ
म त अब के भन्ने के दुःख के लाग्छ भने ठिक छ यद्यपि भाइ बहिनीहरूले गीत गाइहाल्नुभयो त्यो ठिक छ मैले माने, तर श्याम गाइदिनु न त, अब यदि गाउन सक्नुहुन्न नबिगारिदिनु प्लिज, नबिगारिदिनु त।
अँ त्यो गीत त हो
मैले त्यो पनि भने त ठ्याक्क उसले त अब एउटा संजोग पऱ्यो, उसले ट्याक्क एउटा बिचको टुक्का सजिलो ट्याक्कै गाएर चाहिँ प्रकाश या ऊ नानीहरू को को उनीहरूले गरे, तर मेरो गीतको त मेलोडी त्यहाँ माथि पनि अघि मैले गाएर सुनाएँ त्यो थियो, अगाडि पनि ऊ थियो, त्यो बिचको टुक्का ट्याक्क काटेर त्यसरी गऱ्यो भने त किनभने भोलि बिहान चाहिँ मलाई पनि पिर पर्छ, मलाई पिर त के पर्ने, तैपनि मैले अहिले त्यो तिम्रो त्यही गीतले मात्रै म करोडपति भइजाने भनेर भनेको होइन, तर अलिकति मेरो चाहिँ एउटा ऊमाथि आशा आउँछ हो नि।
अँ अँ होइन, एउटा सृजनाको मूल्य भने त सन्तुष्टि हो नि त।
सिर्जना भनेको त मलाई त के लाग्छ भने आफ्नो चाहिँ खुन रगत बराबरको हो के, भोलि बिहान म यो ठाउँमा नरहे पनि, म यो संसार नरहे पनि ती त बजिरहने हुन् नि त।
यसै पनि बौद्धिक सम्पत्ति भने त यस्तो कुरा हो कि जसको मूल्य नै छैन कि होइन, त्यो बहुमूल्य चिज क्रिएट गरिन्छ, बनाइन्छ होइन, त्यसले कसैले कुडा कबाडाको स्टाइलले प्रयोग गरिदिँदा त चित्त त दुख्छ नि त।
अनि अर्को कुरा कस्तो भने अहिले के छ भनेपछि कसैलाई पिर पर्न जाला त्यसको लागि पनि म चाहिँ त्यो पिर पर्ने हिसाबले भन्दिनँ, तर कस्तो भने ट्र्याकहरू माग्छन्, मेरो गीत सोध्छन्।
अँ अँ
अब तपाईँको पछिल्लो पिरियडमा स्याप्प काटेर सालीमा देश दुनियाँले उ गरे, अलिकति हाम्रो बिचको अलिकति ऊ नमिले त्यो भिडियो बनाउन सकिएन।
अँ अँ ए अँ
अनि त्यो गीत भन्छ अन्य जुन ट्र्याक मागेपछि त साथीहरूले त कमसेकम मेरो भन्नु पऱ्यो नि त।
हो त नि, हो त नि, फल्नाको गीत म गाउन गइरहेको छु होइन।
अनि कता कता कहाँबाट ठ्याक्क भिडियो के पठाइदियो भने चाहिँ मैले गाएको गीत हो भनेर कहाँ त्यहाँ गाउँदाको भिडियो अनि मेरो फेरि परिवारकोमा पठाइदिए, फेरि बाउ लिएर रिसाएर यस्तो उस्तो गर्ने भनेर थर्काएर कहाँ के के मैले भने बस भयो रान्दै छोडिदियो यार भयो ठिक छ।
अँ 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 अँ
महेन्द्र शाही राजकोटीले गीत गाएको भन्ने दुनियाँलाई थुप्रैले थाहा छ, उसले आफ्नो भनोस् त, मेरै बाउबाजेको भनोस् त, टाउको दुखाइ नगर प्लिज भनेर बुढीलाई सन्ताउनको मलाई चाहिँ ऊ हुन्छ हेर्छु एकदम प्रेसर पर्छ, किन गर्नै त्यही थाले क्या राजा।
एकदमै। यो विषयमा किन जस्तो सृजना प्रयोग गर्ने रूपमा अब यो देउडा फेरि यस्तो भइदियो कि गायकीका हिसाबले बिट टु बिट हुन्छ, अनि एउटाले गाएको अर्कोले छोप्नु पऱ्यो, विपरीत गायक गायिका जसले भयो भने छोप्नु पऱ्यो, फेरि ओभरल्याप हुन्छ, आधी गाउँदै ह गरिहाल्नु पऱ्यो, त्यो पारी छोपिहाल्नु पऱ्यो, शब्द सोच्ने टाइमै हुँदैन।
हुँदैन।
अब यो देउडा लाइभ बनिरहँदाखेरि यो खासमा म्युजिक लाइभ मात्रै हो, यहाँ अरू केही पनि लाइभ होइन रहेछ। अब म धेरैजना साथीहरूलाई भन्छु लाइभ देउडा होइन यो, यहाँ भएको भनेको म्युजिक लाइभ मात्रै हो।
होइन होइन हो नि हो नि, लाइभ त यसलाई भनिँदैन नि त।
तपाईँले गाइरहँदाखेरि म्युजिक मात्रै लाइभ हानेको, यसलाई दोहोरीलाई पनि त्यही भन्छु, यो लाइभ दोहोरी पनि होइन, लाइभ दोहोरी पनि होइनन्, लाइभ देउडा पनि होइनन्, यी सबै म्युजिक लाइभ हानेको भएर लाइभ भने हुन्।
त्यही हो, लाइभ त ब्रोडकास्टिङ हुनु पऱ्यो नि त होइन।
जस्तो एउटा अफिसियल गीत गाइरहँदाखेरि गायो कलाकारले, त्यसपछि त्यसको 12 दिन पछाडि एउटा मादल हालिन्छ होइन, 10 दिन पछाडि एउटा सारङ्गी हालिन्छ, त्यहाँ लाइभ म्युजिक हुँदैन, त्यो पछि हाल्ने कुरा भयो।
हो
तर यहाँ तपाईँहरूले गाइरहँदाखेरि लाइभमा बाजा बज्छ, सबै बाजाहरू एकैचोटि, यही भएर लाइभ म्युजिक हो। यहाँ यो के अरे लाइभ देउडा लाइभ दोहोरी चाहिँ कुनै पनि होइनन्। अनि हामी सुरु सुरुमा हाल्दाखेरि चाहिँ भिडियो अपलोड गर्दाखेरि पनि लाइभ म्युजिक दोहोरी लेख्थेँ मैले होइन, अनि पछि चाहिँ सबले लाइभ दोहोरी लाइभ दोहोरी लाइभ दोहोरी गर्न थाले।
हो हो, त्यो राम्रो कुरा हो।
म पनि एक अक्षर लामो के लेखिराख्ने भन्ने भयो, दुर्दर्पण पनि गरिएन। अनि उस्तै गर्दै अब फेरि मेरो आफ्नो पहिलेदेखिको सोच चाहिँ देउडालाई चाहिँ अलिक डिजिटल बजारमा ल्याउने र गण्डक वारी ल्याउनु, के अरे यो काली कर्णाली वारी ल्याउनुपर्छ भन्ने थियो। अनि पछि हजुरहरू जस्ता सबैसँग एकैचोटि सहकार्य भएन, तर मैले यो लाइभ दोहोरी गरे नाताले देउडालाई पनि दोहोरी कार्यक्रम प्रस्तुत गरौँ न त भन्ने हिसाबले गरियो।
ठिक छ ठिक छ ठिक छ।
अनि त्यहाँ चाहिँ खासमा देउडाको कल्चर भनेको हे भनेर भन्ने हो नि त,
अनि हो नि,
तर यहाँ साङ्गीतिक रूपमा त्यो लाइभ म्युजिकमा प्रस्तुत गरिरहँदाखेरि त्यो त हाम्रो त विदाउट म्युजिक भयो, हे गरेर गर्ने, एउटा शब्द भनेपछि 3 चोटि घुम्ने, 4 चोटि घुम्ने, सोच्ने अनि भन्ने भयो।
हो हो अँ
अब यहाँ चाहिँ उता म्युजिक बजिरहेछ, 4-5 चोटि त्यही भनिराख्न नि मिल्दैन होइन। लाइभमा सबै म्युजिसियनहरू छन्, के अरे क्यामेरा टेकरहरू छन्, सबै छन्, 4-5 चोटि एकै शब्द घोट्न पनि मिल्दैन। यो चाहिँ एडभान्स रूपमा प्रस्तुत गर्दाखेरि अब नघोट्न मिल्दै गर्दाखेरि शब्द पनि सोच्न सकिँदैन। त्यही बेलामा एकचोटि मैले भने हजुरले त्यही कुरा म रिपिट गर्दैछु, फेरि मलाई त शब्द आउँदैन नि त, त्यही विदिन हाफ मिनटभित्र होइन, जस्तो 20 सेकेन्डभित्र त शब्द सोच्न, त्यो शब्दको लेन्थ अझ लामो हुन्छ, समय छोटो हुन्छ कि भनेपछि त्यो नसकिने भएपछि लेख्ने वातावरण बनाइयो, लेखेर प्रस्तुत गर्ने, त्यसलाई पनि धेरै तरिकाले अजमाइयो लेख्ने।
सकिँदैन।
त्यसपछि पहिला चाहिँ हे गरेर पनि ट्राई गरियो, कुनै हालतमा टाइमिङ मिल्दै मिल्दैन।
मिल्दैन, त्यो टाइमिङ हुँदैन।
अब एउटा शब्द सोच्दाखेरि 20 मिनट 10 मिनट रोकिनुपर्ने स्थिति,
अब यहाँ स्टुडियोभित्र आएर खेल लगाएर त भएन होइन।
चान्सै छैन। अनि त्यसलाई चाहिँ अब सान्दर्भिक पनि बनाउनु पऱ्यो होइन, अरूलाई पनि राम्रो लाग्ने हुनु पऱ्यो नि त। जस्तो हामीले काली कर्णाली वारी देउडा ल्याउने भन्ने, अब पुरै रसै त्यहीँको 4-5 पल्ट घुम्ने गर्दा त दर्शकलाई त बोरिङ हुन्छ नि त, त्यो बोरिङ नगरौँ भनेर लेख्न थालियो।
एकदम
त्यो हजुरले त्यो अघि त्यो भाकाको रूपमा जस्तो ट्र्याक माग्दै गर्दाखेरि मेरो गीत भन्ने चलन छ नि त, जस्तो लेख्न थालियो। अब अहिले त साथीहरू अब धेरै धेरै अब एडभान्स रूपमा थुप्रै स्रष्टाहरू अहिले भेट भयो कि। हामीले लाइभ देउडा सुरुवात गर्दाखेरि कोही स्रष्टाहरूसँग भेट नभएको, आऊ जति गाउँछौ सुरु गरौँ, अनि त्यसपछि लेखियो।
थिएन थिएन।
अनि त्यसपछि अहिले पनि त्यो जस्तो मेरो गीत भन्ने भयो होइन, एउटा कुरो त भाकै अर्काको होइन, त्यो कल्चरको भाका कम्तीमा पनि स्रष्टाको नभए पनि संस्कृतिको भाका त हो। अनि त्यसपछि चाहिँ स्रष्टाले कुन भाका गरेको छ त्यो भाका गायो भने स्रष्टाको भाका हो होइन। त्यसपछि तिनीहरूले गाइरहेका शब्द कसले लेख्दा हो त्यति पनि ध्यान छैन होइन। मेरो गीत आउँदैछ भन्ने भए, ए बाबा कलाकारको हामीले त सहजता बनाइदिएको मात्रै हो नि, पुरै सबै चिज त यहाँभित्र होइन नि त। अफिसियल गीतहरू हुन्छन्, अफिसियल म्युजिक भिडियोहरू हुन्छन् होइन, लगानीका कुराहरू हुन्छन्, यी धेरै कुराहरूको ख्याल नगरिकन सबैलाई एकैचोटि सम्झाउन सकिँदैन। एकचोटि भेट चाहिँ सबैसँग गर्नुपर्ने छ कि यो रूपमा प्रस्तुत नहो, गायक बन्नका लागि त्यो होइन। धेरै कुराहरू छन् र हामीले अनौपचारिक रूपमा हामीले यो फ्रेमभन्दा बाहिर गर्नुपर्ने कुराहरू पनि छन्, यहाँ थुप्रै कुराहरू छन्।
अनि पर्सनल बसेर होइन,
यहाँसम्म आइपुग्दा 1-1.5 दशक 2 दशक होइन, 1.5 दशक नर्मल्ली कतिको सफल भएँ जस्तो लाग्छ हजुरलाई?
डेढ दशक। सफल त अब मैले अघि नै भने नि, जुन काममा अब जिन्दगी नै गयो, लगभग लगभग गयो, जीवन नै यसैमा उ भयो होइन। हिजो चाहिँ त्यो आउन पाइन घरदेखि लिएर अहिले चाहिँ लास्टको अहिले मेरो पर्सि आउने गीत चाहिँ खोली र रैँसाले म त बिग्रे बाली बैँसाले भन्ने एउटा आउँदैछ। त्यहाँसम्म अस्ति एकजना भाइले कता कता यताउति सर्च गरेर लगभग लगभग 600 प्लस चाहिँ गीत गाएको रहेछ कि राजा, मैले देउडा मात्रै क्या अफिसियल गीत हो।
अफिसियल गीतहरू होइन?
फेरि मैले महिनामा चान्चुने गीत गरिरहन्छु हेर्छु, हजुरले अब कतिको अपडेट होइसिन्छ होइन, म गरिरहन्छु हेर्नु। किनभने त्यति गीत गाउँदै गर्दा मैले देउडा भजन गाएँ, ठाडी गाएँ, हुड्क्यौली गाएको मैले पहिलोपटक कालीकोटबाट गाएको होइन।
भजन कति सालतिर देउडा भजन चाहिँ?
कुन ए देउडा भजन त मैले चाहिँ त्यही फर्स्टमै गरेको गीत हो, 70 71 72तिर एउटा चाहिँ देउडा भजन जय शिवनाथ जय शिवनाथ जय शिवनाथ जय होस् अनन्त पुनि जय शिवनाथ, बाह्र देउका गाथ बाह्र देउका गाथ, एकै ठाउँमा पूजा हुने बाह्र देउका गाथ भन्ने यो चाहिँ भजन गीत हो के।
ए भजन नै थियो होइन? त्यो भजन एकचोटि सुनौँ।
हाम्रो कृष्णराज धमलाले कर्णालीको स्रष्टा हुनुहुन्छ। सकभर अरू कति बाहिर निहाल्नु भएको छ थाहा छैन। कर्णालीबाट मलाई त के लाग्छ भने गीत त रेकर्ड सङ्ख्यामा मैले गरेको छु जस्तो लाग्छ कि थुप्रै गीतहरू यत्रो गीत गाएको छु जो कि कुनै ठाउँको बाँकी छैन। हुम्ला, जुम्ला, मुगु, डोल्पासम्म, कालीकोट, कञ्चनपुर, कैलाली, सुदूरपश्चिमतिरबाट देउडाहरू, हुड्केलदेखि थुप्रै गीतहरू मैले त्यस्तो लाग्छ मलाई होइन। अस्ति एकजना भाइले भने पनि अब त्यो फेरि के हुँदो रहेछ भने जुनसुकै गीत गाउँदाखेरि मेरो नेपालको या देउडा क्षेत्रको पहिलो गीत भनेर भन्ने होइन कि, के थाहा कसैले अरूले गाएको छ कि।
एकदम।
अब आफूले ज्ञान नभएको कुराहरू मेरो पहिलो आउँदैछ है, यो चाहिँ पहिलो भनेर कहिले हाले हुन्छन् के। अब जमाना त अहिले यस्तो आयो कि दुई दिन गएपछि चर्चित हुन्छन्, लोकप्रिय हुन्छन्। दुई दिन चाहिँ तपाईँको स्टेजमा टक्क गएपछि आउँदैछन् चर्चित लोकप्रिय गायक। अब ऊ गायकले ट्र्याक छाम्नै आउँदैन, उसलाई चाहिँ स्वर साधना आउने के थाहा छैन।
एकदम।
त्यो जमानामा त यो हामीले त अहिले के।
त्यो कुरा चाहिँ स्वयंले स्वीकार्नुपर्छ कि होइन, ती मान्छेहरूले नि म मेरो कतिसम्मको आवाज छ होइन।
अनि अस्ति पनि म महोत्सव जाँदाखेरि म पछाडि बसेको थिएँ, म फेरि प्रायः जसो बोल्दैन, हेर्नु बोल्ने काम मलाई झ्याउ लाग्छ। अनि त्यसपछि गएर त्यो भाइ बहिनीहरू कोही भनौँ न, त्यो गीत के गर्ने रहेछन् भने चाहिँ गीत बजाउने त्यहाँबाट गाउने के, जस्तै ट्र्याकमा गएको फिल हुन्छ नि त।
अँ अँ
एउटाले मन कोट्याउँदै थियो, मैले चुप लाग्यो यार, मलाई बवाल नगर त, आफ्नो आफ्नो ऊ हो मान्छे गर्न दे भन्ने कुराहरू होइन।
अँ अँ गर्ने।
तर कस्तो भने कसैले हौसाउँदैमा गर्ने अगाडि बढ्ने होइन के, आफ्नो क्षमताले बढ्ने हो।
हो।
मैले यो गरेँ भने मलाई चाहिँ हुन्छ कि हुँदैन त, राम्रो यसको रिस्पोन्स आउँछ कि आउँदैन, मेरो स्वरले साथ दिन्छ कि दिँदैन, मेरो सिर्जनाले साथ दिन्छ कि दिँदैन भन्ने भयो।
अँ
ए तैँले त खतरा गाएको थिइस् यार भन्ने हुन्छन् एक दुईजना शुभचिन्तक। अनि त्यो मान्छे सर्वस्व नै त्यहीँ लागिहाल्यो के।
अँ
यी कुरा त के पर्सनल कुरा अघि हाँसो भयो नि त भित्र हो। त्यो भएर यो कुरामा चाहिँ धेरै छ राजा, यो तपाईँहरूले देउडा क्षेत्र यो लाइभ गर्ने कुराहरू जो छ यो चाहिँ गर्नुभयो, यसको लागि तपाईँहरू यसमा चाहिँ सम्मानित नै हुनुहुन्छ।
यो दुरुपयोग नहोस्, यो पनि हामी यो रूपमा चाहिँ।
तर दुरुपयोग चाहिँ कता कता भयो कि भन्ने लागिरह्यो मलाई, त नहोस् भन्ने म चाहन्छु कि। किनभने हामीले देउडा बिगाड्यौँ भने, तपाईँ हामीले एक आफ्ना तपाईँ हामीले चाहिँ सम्मान गर्न सकेनौँ भने अरूले त हामीले गर्दैनन् राजा, बाहिरको मान्छेले त हामीले गर्दैन। मैले तपाईँलाई सम्मानित व्यक्तित्व भन्न सक्नु पऱ्यो, हजुरले भन्न सक्नु पऱ्यो, अहिले आएको भाइहरूले हाम्रो आदरणीय अग्रज दाईहरू भन्न सक्नु पऱ्यो, सिर्जना गाउँदाखेरि मेरो हाम्रो दाईको गाउँछु भन्नु पऱ्यो, पर्मिसन लिनु पऱ्यो, सल्लाह गर्दैन। नगाउको भन्छ, नगाउ त म भन्दै भन्दैन।
एकदम।
मलाई अहिले पनि त्यो भोलि बिहान त यही गीतले तँ करोडपति हुन्छस् भने पनि म त गा भन्छु, तर मलाई पनि एक ठाउँमा राख्दैन, अलिकति अलि सेरे दिएन भाइ भन्ने मेरो त्यो हो।
श्रेय चाहिँ दे, श्रेय।
यहाँ के सेरे न हेरे
सेरेहरू।
सेरे सेरे नाइ, किनभने नयाँ पुस्ता भाइ बहिनीहरू जो हुनुहुन्छ, अग्रजहरू भाइ बहिनीहरू एकदम माया छ क्या, गर्नुहोस् तपाईँहरू, नगर्नुहोस् भनेको होइन। त्यो सेरिएको कुरा गर्दाखेरि त्यो भाइले, म त नामै लिँदैन मैले भनिहाल्छु, त्यो भाइले गाउँदाखेरि म यति एकखेर त रिस पनि उठ्यो, एकखेर हाँसो पनि लाग्यो क्या। त्यसरी गाउने हो र अर्का सिर्जना। त्यो गाएर के भयो त, अनि उसो के भएको त, उही नाम छ, उही स्तरकै होला कि चाहिँ माथि गइहाले, माथि उहाँ अन्तरिक्षमा गयो त होला नि। तर त्यो गर्नुभन्दा पनि अलिकति
होइन, सबैले मेरो आफ्नो रिक्वेस्ट पनि त्यही हो, गरौँ काम गरौँ होइन, स्रष्टाहरूलाई पनि सम्मान गरौँ र आफ्नो धरातल पनि नबिर्सौँ।
हो हो हो
धरातल बिर्सिने बित्तिकै भोलि आफूलाई पनि बिर्सिदिन्छ नि मान्छेले।
त्यो अरू अरूसँग भन्नुभन्दा पनि त्यही भएर मैले एकछिन हजुरसँग बुझाउन त, राजासँग पनि मैले फोन हारेको थिएँ नि त, राजा यस्तो चाहिँ भयो के गर्ने होला त, केही छ कि उपाय भन्दाखेरि हजुरले यस्तो यस्तो राजा भनेपछि त्यही भएर म ए छोडिदेऊ, त्यही के अरे खाएँ भट्टा खाजा मै गएर खाँदैन, त्यस्तै बरु रहोस्, मलाई परेन भन्दा भने उ गर्छु।
एकदम एकदम। अँ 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 अँ
तर बुढीले अलिकति दुःख मान्छ के।
एकदम। होइन, त्यो आफ्नो सृजनाप्रतिको माया त हुनुपर्छ, सृजनाप्रतिलाई संरक्षण कसले गर्ने त, हामीले गरिएन भने होइन।
फेरि अस्ति त एक दिन मैले के लेखेर पनि हालौँ सोचेको थिएँ भने फेसबुकमा, अब लेख्न त सकिनँ। भाइ बहिनी हो हेर, मैले विगतको दिनदेखि थुप्रै चाहिँ अर्ग्यानिक गीतहरू गाएको छु, गाउनुभन्दा पहिला एकचोटि यार काहीँ मिल्न जाला सोचिहालेँ है, म त्यो मनमा लाग्यो कि मैले लेखेर हालौँ कि जस्तो लाग्यो कि।
अँ
अब अहिले के छ भनेपछि गाएँ अनि ऊ गाउने मान्छे हिँडिहाल्यो पाहाडतिर।
फेरि अर्को चलन के आएको छ, यो याद गरिसकेको छ कि होइन?
अनि
जस्तो हजुरले सेरिय भनेर एउटा भाका गाइछ, अब सुपर डुपर हिट भयो होइन। अब यहाँ हाम्रा अहिलेका साथीहरू चाहिँ के गरिदिने भयो भने सेरिएको ठाउँमा अर्को 3 अक्षरको एउटा के अरे शब्द राखिदिने, मेरो भाग गीत भनिदिने कि।
त्यो त त्यो त त्यो त्यो सबभन्दा चाहिँ एकदम खतम पनि चुतिया पनि हो त्यो, म त यसरी भन्छु।
अँ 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 यो अनि होइन, उनीहरूलाई यो नलेज नभएर पनि हुनसक्छ होइन, त्यो नगरौँ, त्यो रूपमा हुँदैन भन्ने भयो। जस्तो नन रेकर्डेड गीतहरू छन् भने त ल ठिक छ, जता घुमाऊ घुमाऊ कि तिमीहरू, तर अफिसियल्ली रेकर्ड भएका गीतहरू त नबिगार्नु नि।
अब हिजो अस्ति एउटा आएको छ, त्यो पनि अहिले भित्र धेरै नखोलौँ। मैले केही समय अगाडि गोगन ढल्की जबन भन्ने गीत यहीँबाट पनि मैले त्यो मामा तिनीहरूले हाल्नु पऱ्यो भने गएँ मैले।
अँ अँ
अब मेरो ससुरालीपट्टिका विपना पनि अब आफ्नै ऊ होइन, त्यो भएर ठिकै छ त भनेर गएको थिएँ। ढल्की जबन त्यो पनि लगभग चलेको गीत हो। भिडियो उनीहरूले भिडियो पनि त्यस्तै तरिकाले बनाएको थियो, त्यतिर नजाउँ अहिले। त्यो गीत चाहिँ मैले धेरै मिहिनेत गरेर बनाएको छत्र साई मैले, त्यसपछि गएर गौरी भट्टले गाएको होइन, लोग्ने बुढो सुन पुरानो भन्ने त्यो जो गीत छ गोगन ढल्की जबन भन्ने, खोली गोगन भन्ने, त्यो हिजो अस्ति एकाले अगाडिको फरक त्यही तपाईँले भनेको स्टाइल गरेको छ, पछाडि त्यही जोडेको त्यो पनि मैले हेरेँ, मजाले चित्त बुझाएँ होइन।
खोली गोगन।
तर कहिले कहिले के लाग्छ भने गर्न त गरियो, व्यर्थै गरियो कि त भन्ने लाग्छ क्या राजा।
होइन त्यसलाई होइन, यो त जस्तो व्यर्थै गरियो कि त भन्ने कुरा छ नि। कोही आउँछ हेर्छु होइन, एकजना चाहिँ धावक हुन्छ, ऊ जीवनभर दौडिरहेको हुन्छ होइन। कोही आउँछ एक दिनमा मानौ 100 किलोमिटर हिँडिदियो होइन एक दिनमा, भोलि त मर्छ भने जो जो मजाले निरन्तर धावन गर्ने मान्छे चाहिँ ऊ रहिरहन्छ होइन। ए पराजयले हाम फाल्ने मान्छे त त्यो रहेन नि त, किनभने उसको भनेको त्यति नै हो, छिटो आउने छिटो जान्छ। प्लस अर्को कुरो यो लाइभमा अहिले चलिरहेको यो जुन छ नि, यो पनि त सधैँ यो नरहला नि, यो पनि सिस्टममा आउँछ।
हो, सिस्टममा आउँछ।
किनभने अहिले पो ठिक छ, आए हर्र आए ल रहर मारे, अब कस्तो पनि हुने भन्ने समस्या बुढा आमाहरू आउने भए। अब यो हाम्रो परिस्थितिको कुरा गर्दाखेरि थानकोटमा टमाटर टिपिरहेका आमाहरू होइन, अब उता थेचोमा के अरे तरकारी खेती गरिरहेका आमाहरू आउने, भाउ एक गीत गाउने थिएँ होइन, अनि गरिदिनु पऱ्यो भन्यो, ल त ठिकै छ, एकचोटि सुनाउनुहोस् त तपाईँको आवाज होइन, रन आवाज आउने भयो होइन, ल ठिक छ गाउनुहोस् तपाईँकै सम्मानका लागि, ल काहीँ मिलाउ नमिलाउ होइन, त्यो स्रष्टा भयो नि। अब यी के अरे
फेरि उहाँहरूले चाहिँ चलेकै भाका टिप्नुहुन्छ के, त्यो कसो के हो मतलब हुँदैन, चलेको भाका जसरी पनि।
अँ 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 आफ्नो आवाज जेमा रम्ने जम्ने हो त्यो मिल्दै मिल्दैन त्यो।
फेरि उहाँलाई जे आयो त्यही गाउन लगाउनु पर्यो, यस्तोमा गाउनुहोस् उस्तोमा गाउनु भन्न मिल्दैन, उहाँलाई त जे आयो त्यही गाउनु,
अनि फेरि उहाँहरूलाई अब जस्तो म्युजिकको बिच टेम्पोहरू होइन केही पनि थाहा हुँदैन।
त्यो त खोलापारी गयो।
जस्तो त्यो पनि सारङ्गी बजाएर रन्न पाऱ्यो ल उठाउनुहोस् भन्यो भने अनि त्यसपछि त्यो 4-5 पल्ट टेक लिएर बल्ल एक लाइन आउने हो, त्यो उहाँहरूको स्टाइलले आउने हो। त्यसलाई चाहिँ कुन कुन राम्रो स्टाइल भएको छ त्यसलाई चाहिँ सेलेक्ट गरेर राखेर पछि चाहिँ एकै गीत बनाइदिनु पऱ्यो कि।
खास त के छ भनेपछि मेरो त राजा होइन, मेरो परिवारकै मैले विगतमा जनयुद्धकालमा दुःख पाएँ, यताउति गरेँ, त्यो कुरा अलग छ।
एकदमै
त्यहाँदेखि यताको बाँच्ने आधार जो छ मेरो लागि, मेरो रहन सहन, खान बस्न, आफन्त भने पनि दुश्मन भने पनि, रोए पनि कराए पनि, जे गरे पनि मेरो चाहिँ अमूल्य साथी भनेको यही सङ्गीत हो।
एकदम एकदम। त्यही त नि। अब यो के अरे हामी सुरुवातदेखि नै फर्मल जस्तो न इन्फर्मल जस्तो बसाइ भयो कि टोटल्ली हजुर अब एज अ कालीकोट काली कर्णालीको एक भव्य स्रष्टा हो कि, त्यो रूपमा पनि हामी सङ्गीतकै कुरा मात्रै गरियो, त्यो बाहेक जीवनका कुराहरू गरिएन कि। एउटा चाहिँ हजुरको सुरुको गीत सुनौँ होइन, त्यसपछि अनि हामी एक जीवनको कुरा गर्नुपर्छ।
सुरुको मैले अघि नै भने मेरो परिवारकै नाममा मैले 70 सालमा यता काठमाडौँ आउँदाखेरि एकजना चाहिँ विदेश गएको भाइको त्यहाँ चाहिँ ऊ भएर देवसान भएर यता आउनुभएको थियो।
अँ
आर्यघाटमा गयौँ। आर्यघाटमा गएपछि कलासमा साथी पनि हुन् एउटा हाम्रै लालुकै भाइ बितेर आउँदाखेरि त्यही सेरोफेरोमा अब दसैँ तिहारमा भाइ बहिनीहरूसँगै हुन नपाउँदाखेरि के बित्थ्यो होला त भन्दै गर्दा एकजना दाई हुनुहुन्थ्यो सतल महतारा, उहाँले शब्द लेखिदिनु भएको थियो। मैले त्यो गीत चाहिँ तपाईँको यता नयाँ बजारबाट हिँडेर त्रिपुरेश्वर हिँडेर जान्थेँ, हिँडेर आउँथेँ, त्यहाँ रेकर्ड गरेको गीत हो के मेरो बुढीकै नाममा, आउन पाइन घर अहिलेका विजय दसैँ, नरोनु धरधर आमा बुवा दाजुभाइ दिदीबहिनी भन्ने गीतहरू थियो होइन। त्यो गीत कस्तो थियो भने आउन पाइन घर, आउन पाइन घर अहिलेका विजया दसैँ, नरुनु धर धर नरुनु दर धर आमा बुवा दिदी बहिनी भन्ने मेरो पहिलो गीत दसैँको हो। थुप्रैले मन पराइदिनु भएको छ। त्यतिखेर सिआरबिटी पिआरबिटी जमाना थियो।
त्यो सिआरबिटीको पालामा होइन
सिआरबिटी पिआरबिटीमा पनि मैले अलिअलि चाहिँ तपाईँको आफ्नो चाहिँ खर्च हाइलाइटबाट त्यहाँ चाहिँ त्यस्तो गरेको गीत हो होइन।
खर्च उठ्यो होला नि त। के अरे
त्यसपछि त मेरो कर्मसै आइहाले गीतहरू, भेट्न आउनु जितेगडा, अब कतिपयलाई थाहा छ त्यतिखेर भर्खर जितेगडा लागेको थियो, भेट्न आउनु जितेगडा अनि मैना चढी मालकोटकी लाल मैना लाल गीत, त्यो त ती हाम्रो कर्णालीतिर थुप्रै चलेका गीत हुन्थे। त्यसरी चाहिँ मेरो यात्रा सुरु भयो। त्यसरी आएँ।
500-600 700वटा गीत गाइरहँदाखेरि हजुरले एकदमै के अरे सफल छु भन्ने बनाएको अनि एकदमै सन्तुष्टि दिएको कुनलाई मान्न सकिन्छ हजुरको आफ्नो मनलाई?
फेरि म अलिकति यसमा चाहिँ फरक धारणाको मान्छे छु राजा होइन।
मेरो सबै गीत चाहिँ मलाई उत्कृष्टै लाग्छ मेरो तर्फबाट है।
Sure sure.
मतलब भन्नाले मेरो जो भेगिएमा उमा मलाई सबै गीत राम्रो लाग्छ।
आफ्नो सन्तान, आफ्नो सृजनाहरू।
अब राम्रो बनाए पनि, उत्कृष्ट बनाए पनि यही क्षेत्रले बनायो, नबनाए पनि यही क्षेत्रले बनायो। तर जहाँसम्म मलाई के लाग्छ भने मलाई राम्रै भएको छ। म अहिले काठमाडौँ ठाउँमा राम्रो तरिकाले छोरीलाई चाहिँ एजुकेसन गराउन सकेको छु, मैले चाहेको मैले सोचेको कपडा लाउन पाएको छु, मैले चाहेको चाहिँ भोक लागेको बेला खाना खान पाएको छु।
खाना।
यो चाहिँ मेरो लागि त मैले अघि भनिसकेँ, मेरो लागि एभ्रिथिङ सबै थोक यही सङ्गीत क्षेत्र हो। र मेरो गीतहरू म त सुनेपछि सबै गीतहरू मेरो उस्तै उस्तै मान्छु कि मैले।
दर्शकले चाहिँ कुनलाई राम्रो मान्ने बढीभन्दा बढी?
दर्शकले त त्यतिखेर चाहिँ आउन पाइन घर, मैनाचडी मालकोटकी भेट्न आउनु जितेगढा राराताल, राराताल मैना रै मान्नका डाँडा म परदेशका मेटो भन्ने चित्रसिंह गाउँलेको शब्द हो। त्यो राम्रै चलेको गीत हो त्यो, तिनीहरू गीत हुन्। अहिले पछिल्लो पिरियडमा आइसकेपछि मेरो चाहिँ हुड्क्युली गीतहरू धेरै मन पराइदिनु भयो। अस्ति मैले भने नि यही अहिले केही दिन अगाडि मात्रै आएको छ, उसको भिडियोको हामी तयारी गरेर आयो, प्रचण्डका मुर्रा भैँसा केही बाको रेल छ भन्ने क्या
योभन्दा अगाडि अत्यधिक त के विवाह ससुरा हुनु भन्ने चल्यो नि त होइन?
हो। त्यो चाहिँ तेरी प्याटुली चल्यो।
तेरी प्याटुली।
त्यसै यो पनि अहिले ठ्याक्कै सिजनल जस्तो भयो क्या
खै कि त्यो एकचोटि सुनौँ न, तेरी प्याटुली।
त्यो। फेरि अब तेरी प्याटुली केपी बा ससुरा आउनु प्रचण्ड बाबु हुनु भन्दाखेरि अन्यथा नजाओस् होइन, गीत हो त्यो चाहिँ।
होइन, त्यो गीतै हो, गीत।
जस्तै कस्तो भने ठुलोबडो मान्छेले चाहिँ यो मान्छे मेरो नाता भएको हुन्थ्यो भन्ने हुन्छ नि, हो त्यो।
हो नि, आशा राख्न पनि पाइयो नि त।
केपी बा ससुरा हुनु झुल मौरी फुल रस, प्रचण्ड बाउनु तेरी प्याटुली मेरी कम्मर कस, प्रचण्ड बाउनु तेरी प्याटुली मेरी कम्मर कस, बालेन शाह जस्तो माया झुल मौरी फुल रस, बजार भाउनु तेरी प्याटुली मेरी कम्मर कस, बजार भाउनु तेरी प्याटुली मेरी कम्मर कस।
के अरे जस्तो केपी बा ससुरा हुनु, प्रचण्ड बाउ हुनुसम्म त ठिक छ, एक आशा राखियो होइन। उमेर पुगेका ठुला बडाहरूलाई चाहिँ ससुरा बाउ बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ यो खालको त्यो हजुरको चाहना होइन कि आम जनमानसको एउटा रिलेसन भए हुन्थ्यो नि त टाइपको।
सबैको
अब हाँसो ठट्टामा होस् या सिरियसली होस् त्यो फरक कुरा रह्यो। त्यो बालेन शाह जस्तो माया भन्ने चाहिँ कुन कुन माया भन्छ हजुरले?
त्यो बालेन शाह जस्तो माया बजार भाउ हुनु भन्नाले कस्तो भयो भने अब जताततै बालेन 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 भन्ने, यदि जे चिजको पनि मार्केट सरी बजारको भाउ यदि मायाको पनि बालेन शाहको जस्तो भाउ होस् भए हुन्थ्यो भन्ने चाहिँ त्यति जस्तो लाग्छ मलाई होइन।
अँ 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 भाउ अँ अँ
किनभनेपछि पछिल्लो पिरियडमा बालेन शाह भनेपछि तपाईँको ढुङ्गो माटो जसले पनि चिन्छन् के, अनि बालेन शाह जस्तो माया बजार भाउ हुनु, मायाको पनि सीमा बालेन जस्तो भइदिएको भयो भन्ने चाहिँ त्यहीसम्मै टुङ्गेर आयो त्यो।
अँ एकदम एकदम अँ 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 एकदम। बाई the way त्यो जस्तो बालेनजीहरूले नै थाहा पाउनु भयो भने त्यो गीत सुन्नुभयो भने अब कसैले सुनाइदियो भने ला तपाईँको नाममा गीतै भनेको छ टाइपको हुन त अरूले पनि धेरैले बनाए होइन।
फेरि बालेन शाहको मैले फर्स्ट उ गरेको थिएँ, त्यसपछि पनि बालेनका नाममा थुप्रै उहाँहरूको गीत चाहिँ बालेन चाहिँ हाम्रो मेयर साहबकोमा गीत नाममा जोडिए।
अँ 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 अँ
मैले फर्स्टमा बालेन शाह जस्तो भने मैले भन्दाखेरि कसैले भनेको थिएन, अरू एउटा लोकदोहोरी गीत त आएको थियो जस्तो लागिरहेछ त्यसो थियो।
अँ
अहिले पछिल्लो पिरियडमा त बालेन मेयर साहबको त थुप्रै नाम जोडिएको छ नि त।
भेट भयो भने त यही गीत त सुनाउनु परिहाल्ला होइन?
अब केपी बासँग त भेट्न पुगेँ राजा, बालकोटै पुग्यौँ हामी, गीत पनि सुनायौँ।
ए अँ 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 ए ए अँ के भन्नुभयो बाले?
अब त्यहाँ के के तर्क वितर्क भयो त्यो अहिले यहाँ नगरौँ। त्यहाँ पुग्यौँ अनि के भन्नुभयो त्यस्तै त्यस्तै, त्यो तपाईँलाई थाहै छ के भन्नुभयो होला भन्ने कुरा होइन, मैले स्पष्ट पारिरहनु पर्दैन।
अँ अँ अँ
भेटियो, गीत पनि सुनाइयो, भिडियो मेरो बुढीले, त्यसपछि गएर एउटा भाइ हुनुहुन्छ लगायत भिडियो गरेको थियो जीबी आग्रीको निर्देशनमा, यही भुतखेलमा गऱ्यौँ।
अँ अँ अँ
गीत पनि फेरि यस्तो भयो, त्यो चाहिँ के गर्नुपर्ने रहेछ भने मेरो त्यही गल्ती छ, सिर्जना मेरो ल्याउँछु म रहन सक्दैन, म फेरि दुवै बुढाबुढी म त्यति लोकल हल्का हल्लिन्छु के, म त्यही मेरो पुरानै गाउँले पाराले होइन, त्यो नाच भनिँदैन, म त नाच्नेको ना पनि थाहा छैन मलाई। अब बुढीको त्यो अलिकति उ गरेर बुढीसँग नाचेर हाल्छु लोकलमा, झ्याप्पै मन पराइदिनुहुन्छ तपाईँको। त्यो चल्यो के हेर्नुहोस्, त्यो टुक्का हालेको थियो मैले, प्रचण्ड बाको यस्तो स्टाइल गरिन नाचेको छौँ दुईजना होइन टिकटकमा, त्यो एकदम चल्यो चल्यो लास्टै चल्यो।
हो
त्यो चलिसकेपछि नै भिडियो बन्यो क्या, अहिले मिलियन क्रस भइसक्यो त्यो। त्यो भएर त्यो गीतले निकै मार्केट लिएको थियो हेर्नु।
एकदमै अँ
अनि अहिले पछिल्लो पिरियडमा पनि यो हाममा दैलेख तेल छ, जानेपछि पैसै पैसा भन्ने पनि त हाम्रो भएको छ के।
अँ अँ
त्यसमा पनि मैले फेरि त्यही टार्गेट छ के, प्रचण्डका मुर्रा पैसा केपी बाको रेल छ भनेको छ कि।
अँ
त्यो पनि अब अलिकति अन्यथा बुझ्नु त होइन, अब रेलको चाहिँ जुनसुकै उसमा कुरा गर्दाखेरि केपी बाको नाम नै आउने हो।
अँ
अब मुर्रा भैँसी भनेको चान्चुने होइन, त्यो प्रचण्डकै नाममा आउने हो उहाँको, त्यो भएर।
अनि कालीकोटबाट एउटा कलाकार बन्छु भनेर हिँडेको एउटा ठिटो होइन, आजभन्दा 10-15 वर्ष अगाडि त्यो एक खालको हिँडाइ, अनि त्यसपछि त्यो अहिले त 500-600 वटा गीतहरू भइसके।
हजुर।
यो समयसम्म आइपुग्दाखेरि कति उतार चढावहरू भयो होलान् होइन। त एकदमै यही क्षेत्रले दिएको एकदमै खुसी र एकदमै एकदमै यही क्षेत्रले दिएको अत्याधिक पीडा होइन सुन्न सक्छौँ हामी। त्यस्तो अवस्था आयो कि नै?
खुसी अब पीडा त अब अलिकति यहाँबाट सेयर गर्न जस्तो छैन, त्यो पर्सनल हजुरलाई कतिको थाहा छ त्यो कुरा हाम्रो ठाउँमा छँदैछ, पारिवारिक मेरो कुरा।
ए
अनि अब खुसीको कुरा त अब अहिले मैले सबैभन्दा खुसी भनेको त मेरो यात्रामा मैले एउटा सहयात्री जीवनसाथी पाएँ, त्यो खुसी हो।
फेरि यही फिल्डमै होइन?
यदि यही फिल्डमा यदि जीवनसाथी या मेरो चाहिँ बुढी हुँदैन थियो भने सायद म पनि नहुन्थेँ होला, यो ठाउँमा अन्य हुन्थ्यो होला, गाउँघरमा गोठालो बन्ने या चाहिँ अन्य काहीँ कालापाडे बन्ने या अन्य विदेश जाने लाउरे हुने भनौँ, एनीबडी हुन्थ्यो होला।
के के बाध्यताहरू अरू अरू हुन्?
त्यो मेरो सबैभन्दा ठुलो उपहार हो होइन। अब यही क्षेत्रले जुरायो, भेट भयो, हामी चाहिँ उसको यात्रा पनि मेरै गीतबाट सुरु भएको बुढीको। ऊ पनि तपाईँको कर्णालीको सकभर कतिको चिन्नुहुन्छ, कर्णालीको पहिलो मोडल हो क्या, राम्रो एउटा कला भएको मान्छे हो।
मोडल हो,
तर अहिले ऊ किन भनेपछि अघि मैले भने नि त, जिसका दिखता है उसका बिकता है भने जस्तो हो यहाँ। तर किनभने उसले त अलिकति आफ्नो फ्यामिली ब्याकग्राउन्ड, मेरो इच्छा, छोरीको चाहना, पहिली पक्ष माइती पक्ष सोचेर बसिरहेको हो नि त। त्यो उसले के भन्छ भने जे मेरो भाग्यमा छ त्यो गर्ने हो, त्योभन्दा ज्यादा म गर्दिनँ, बरु रहोस् भन्ने हो।
एकदम एकदम।
अब उतार चढाव त धेरै छन् राजा, धेरै छन्। केही कुराहरू सेयर पनि केही कुराहरू सेयर गर्न पनि छैन।
त्यो क्यासेटको जमानादेखि लिएर होइन, सहज थिएन नि त त्यो बेला।
अनि उतार चढाव भन्दा पनि तर हजारौँ उतार चढावको बिचमा एउटा सानो खुसीले त्यसलाई चाहिँ मारिदिने रहेछ क्या।
मारिदिन्छ।
हजारौँ दुःख चाहिँ मलाई परेको बेला यत्रो खुसी, सानो खुसीले त्यसलाई चाहिँ एकदम ध्वस्त पार्ने रहेछ के, सखा पार्ने रहेछ के।
एकदम। ती होइन, ती हाम्रा त दैनिक जीवनका भोगाइ पनि हुन् नि। जस्तो ठुलो भारी छ, ठुलो उकालो छ होइन, त्यो उकालो चढेर टपसम्म पुगुन्जेल त यस्तो आपत हुन्छ, मर्छु कि क्या हो भन्ने टाइपको हुन्छ होइन।
दैनिक जीवनका भोगाइहरू।
तर माथि गएर चौतारोमा बस्नु पाए त सबै ओह्रालो उकालोको दुःख त बिर्सिन्छ नि। त्यो दैनिक जीवनको भोगाइ भयो होइन। तर वास्तविक बुझ्न पाउनु पर्दाखेरि
त्यसमा अब त्यो त त्यही मैले भने नि, अब म पहिलो लकडाउन हुनुभन्दा 10-15 दिन पहिला काठमाडौँ भित्रिएको हो। त्यहाँ त्यो चाहिँ परिस्थिति सोच्दाखेरि जहाँबाट हामी आएका थियौँ त्यो सोच्दाखेरि त एकदम गाह्रो हुन्छ, मलाई पनि हुन्छ, मेरो परिवारलाई पनि हुन्छ। त्यो भएर म फेरि यस्ता कुराहरू म सोच्दिनँ। हिजोको दिनमा जनयुद्धमा लडेको मान्छे, रगत बगाएको मान्छे होइन।
त्यो जनयुद्धको कुरा एकचोटि हजुरको जनयुद्धमा हुम्मिएदेखि अब कुन तरिकाले हजुर?
तर अब जान त म सांस्कृतिक कार्यक्रममा सांस्कृतिक कलाकार नै बन्ने भनेर गएको हो, गएँ, पढ्न पनि पाइएन राजा, सिधा कुरा होइन, किन ठुलो कुरा गरेर कामै छैन।
त्यो बेला त अब एकदम एकदम।
अनि पढ्न पनि पाइएन, जनयुद्धको एकदम सङ्घारमा चाहिँ हुर्कियो। अनि पढ्न नपाइसकेपछि विद्यालय पढ्दा पढ्दै छोडेर चाहिँ माओवादीमा प्रवेश हुँदाखेरि म सांस्कृतिक विभागमा नै जान्छु भनेर लागेको हो।
कति वर्षको भइसक्यो त्यो बेला?
म त्यही 3 साढे 3 वर्षको त्यति बसेँ, धेरै बसिनँ।
होइन होइन, त्यो लाग्दाखेरि चाहिँ कति वर्षको भइसक्यो?
त्यतिखेर त म त्यही 15 16 14 15 त्यस्तै त्यस्तै थिएँ, ताकि म राइफल बोक्नै सक्दैन थिएँ।
एकदमै रहर गर्ने उमेरमा भनौँ न, त्यहाँ नाचगान गरेको आफू पनि त्यो कलाकार बन्ने जुलुम।
अनि नाचगान अब गाउँमा त पहिल्यै गाउने, त्यही देखेर मलाई चाहिँ पछाडि पार्टीले प्रोसेस गर्यो, म भइसकेपछि। तर विडम्बना, म त्यहाँ गइसकेपछि सांस्कृतिक विभाग नभएर मलाई लडाकुमा हालिदिए। एक महिना कहाँको तालिम, एक महिना कहाँको तालिम, राइफल हाइफल पुरै यस्तो स्टारवाला चाहिँ टोपी ओपी लगाएर म त लडाइँमा हो,
कारण चाहिँ त्यहाँ कलाकार भइएन त्यहाँभित्र।
भएन त अब मेरो विडम्बना। तर अहिले के छन् भने कतिपयलाई यसलाई पनि कसैलाई नराम्रो लाग्छ, कतिपय कलाकारहरू हाम्रो क्षेत्रका माओवादीबाटै ऊ छन्, माओवादीबाट कलाकारहरू छन् के, तर म होइन नि।
हो
म त चाहिँ मैले भने नि जे गरेँ मैले गरेँ। फेरि यो क्षेत्रमा एउटा अर्को भिन्नै एउटा मेरो तर्क के छ भने मेरो कोही गुरु छैन, म आफै गुरु हो, म आफै हो राजा।
एकदम।
मैले कसैलाई गुरु मान्नुपर्ने, गुरु मेरो यो हो भने सम्मान सबैप्रति छ, अग्रजहरूप्रति सबै शिर झुकाएर नमन छ, सम्मान छ, तर गुरु कोही हुनुहुन्न, म आफै गुरु हो।
सबैप्रति छ।
त्यो गर्दाखेरि जनयुद्धकालमा मैले दुःख जति पाएँ, मेरो रगत बग्यो, घाइते भएँ, उपचार गर्नमा म लखनऊ गएँ, बम्बई गएँ।
कहाँ कहाँ त्यो घटना चाहिँ कहाँ भयो?
घटना चाहिँ हाम्रो रामारोशन हो।
ए अछाम रामर्स।
रामारोशन हाम्रो त्यहाँ चाहिँ रामारोशनमा होइन बिल्थममा हो भिडान्त भएको। कैलालीको खिमडी र बिल्थमको दुईवटा भिडान्तमा चाहिँ हुँदाखेरि बिल्थममा चाहिँ म घाइते भएको हो होइन। घाइते भइसकेपछि म 2 महिनासम्म रामारोशन बसेँ ब्रिगेड हेड कार्यालयमा। त्यहाँदेखि म चाहिँ लखनऊ गएँ, लखनऊ हुँदै बम्बई पुगेँ। बम्बईबाट अलि राम्रो भएर यता आउँदाखेरि मेरो नागरिकता पनि थिएन। यहाँ आउँदाखेरि पिली लडाइँ आउँदाखेरि म बम्बई थिएँ। त्यहाँबाट पछि म यहाँ आउँदासम्म त यो चाहिँ शान्ति प्रक्रियामा चाहिँ विभाजित भइसकेको थियो।
ए ए
नागरिकता नभएको कारणले गर्दा म त्यहाँबाट पनि वञ्चित भएँ। तपाईँको
कि त्यहाँ गोली लाग्यो?
गोली चाहिँ लडाइँमा बिल्थममा बिहान बिहान पखको अब त्यो माथि बुथ कब्जा गर्न जानुपर्छ भन्दाखेरि लडाइँ चल्दाखेरि मेरो चाहिँ यहाँ खुट्टाको छेउमा चाहिँ गोली लागेको थियो।
ए ए
अनि त्यसले चाहिँ घाउले चाहिँ गर्दाखेरि अलिकति म हिँड्न नसक्ने भएँ कि यो पछाडिको उमा लाग्दियो होइन। अनि घाइते भएर त्यहाँ लाग्यो, छर्रा त यताउति लागिसकेँ होइन।
त्यो गोली लाग्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
त्यतिखेर केही अनुभव छैन राजा मलाई। हामी गयौँ, अब एकजना बहिनी र एकजना साथी साहसी कमरेड ढल्नु भएको थियो। उहाँहरू ढलिसकेपछि हामीले त्यतिखेर कुनै पनि अनुभव भएन। हामीले कि त मर्ने कि त मार्ने, कसरी कब्जा गर्ने, कसरी यिनलाई यहाँबाट चाहिँ हटाउने भन्ने कुरा कस्तो भयो भने सोडासाको गाउँमा हामी बस्यौँ तल आएर राति कहाँबाट बिहानै आएर माथि चाहिँ माथि टपमा त्यो राखिदियो कि आर्मीलाई छोडिदियो कि। अनि माथिबाट वरिपरि त घेरा हाले त सबै जाने भयो, हाम्रो सी कम्पनी खतम हुने भयो। तर त्यसलाई चाहिँ परास्त गर्नको लागि जुन तरिकाले हामी बिहानै अभियान धावा बोल्यौँ नि त, बिहानै फेरि कस्तो भइदियो भने उनीहरू माथिबाट आइरहेको रहेछन् बिहानै न लुकेर जङ्गलभित्र, हामी तलबाट ठ्याक्क जम्का भेट भयो क्या, त्यहीँ भखरान्त भइदियो।
ए ए जङ्गलभित्रै जम्काभेट। ए
जङ्गलभित्रै तपाईँको यस्तरी गोली त तपाईँको नजिकबाट हो के, यस तपाईँ र म यसै छ नि यसैबाट भयो के, फाड्दा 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 गर्दा गर्दै धन्नैले बाँचियो।
ओहो अँ अँ
त्यसमा पनि म फेरि आइएनटीको रूपमा हेर्नुहोस्, आइएनटीको रूप भनेको अगाडि चाहिँ इन्फर्मेसन निकालेर ल्याएर दिने, अगाडि जाने, बुझ्ने, हतियार र ड्रेसमा कम हिँड्थेँ म, यस्तै हो पोसाकमा टक्क जाने।
अँ ए
दिनलाई पनि अलिकति दुईजना हामी साथी उस्तै थियौँ।
ए सिभिलमा। अँ
सिभिलमा जाने, कहिले चाहिँ मङ्गलसिंहभित्र पस्ने, कहिले खिमडी आउने, कहिले कहीँ जाने, त्यो विभागमा हामी थियौँ।
अँ अँ
फेरि हामीले चाहिँ यो त्यो लडाइँ भइसकेपछि हामीले अन्तिम सपोर्टमा जाने, हामी ब्याक भइहाल्थ्यौँ, अगाडि लड्न गइदिन्थ्यो, तर आवश्यकता अनुसार गइन्थ्यो।
अँ आवश्यकता अनुसार।
साथीहरूलाई ओसार पसार के भइरहेछ कसो भएछ बुझिन्छ हेर्नुहोस्। त्यतिखेरको त याद मलाई केही छैन
कति त्यो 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 दिन चाहिँ हामी कतिजना जति
के शहादत भएको भन्नेको।
नै नै त्यो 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 टिममा चाहिँ त्यो दिन त्यो जङ्गल।
टिममा आर्मीहरू त थुप्रै थियो, हामी पनि कम्पनीमा थियौँ नि 200-250 जना जति।
ए ए
दुई सी कम्पनी हाम्रो एउटा दाई हुनुहुन्थ्यो, तराई उहाँ कैलालीको चाहिँ नाम म कस्तो भुलेँ, पदम दाई, पदम भन्ने मात्रै नाम सुनेको छु, जात चाहिँ बाहुन हो उहाँ हुनुहुन्थ्यो कम्पनी।
अँ अँ
हाम्रो चाहिँ फेरि यही मुजा बगर भयो, सोडासा भयो, अछाम मेललेक भयो, माथिको पुरीको बाजुराको मौरे, यहीमा टार्गेट हुन्थ्यो।
अँ
त्यहाँदेखि सट्ट तराईतिर झरिन्थ्यो, त्रिवेणी त्यही एरियामा हुन्थ्यो।
अँ त्रिवेणी होइन बाजुराको। अँ
त्यसो त्यहाँ तलतिर झऱ्यो, तल आउने माथि जाने खिमडी, त्यहाँ कहिले बिल्थम मुजा बगर आइ, उसको हाम्रो आइजिपी हुनुहुन्छ नि मोतीलाल बोहरा, हो बैजनाथ हो कि कता हो, उहाँको त्यहाँ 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 त्यही एरियामै हाम्रो हुन्थ्यो।
अँ अँ बैजनाथ। अँ ए अँ
पूर्वतिर म गइनँ, यता पनि गण्डकतिर पनि म गइनँ, त्यही हाम्रै मध्य सुदूर सेती महाकाली।
अँ ए अनि पछि गोली लागिसकेपछि त्यही एरियामै बस्यो हजुर 2 महिना?
नै त्यहाँ घाइते भइसकेपछि फेरि घाइते पनि म त्यो किसिमको घाइते थिएन, लागिसकेपछि मलाई पहिला केही भएन, म हिँडेर गाउँ आएँ।
अँ
पछि चाहिँ म अलिकति अब होस गुम्यो, रगत बग्यो होला, होस गुम्यो।
रगत बगेपछि होला है।
त्यसपछि म रामारोशन लिइसकेपछि मैले थाहा पाएँ। रामारोशन ब्रिगेड कार्यालयमा थुप्रै डक्टरहरू हुनुहुन्थ्यो ठुल्ठुलो, त्यहाँ गएर मैले एक महिनासम्म बसेँ। त्यहाँदेखि पार्टीको ठुल्ठुलो डक्टरहरू हुनुहुन्थ्यो, एक महिनासम्म बसेँ।
पार्टीकै डक्टरहरू है?
त्यसपछि गएर म लालु आएँ, घर भेटेँ। त्यसपछि म तलतिर झरेँ।
त्यो त्यो के सहमतिमै औषधि उपचार गर्न जाने भन्ने?
सहमतिमै हो, सहमति किनभने सहमतिमा उपचारको क्रममा हो। उपचारको क्रममा म बम्बई आएर फेरि फर्किँदाखेरि त शान्ति प्रक्रिया भइसकेको थियो। शान्ति प्रक्रिया पिलीको लडाइँ हुँदाखेरि म बम्बई थिएँ।
अँ
त्यसपछि शान्ति प्रक्रिया भएर हाम्रो कम्पनी यता चाहिँ हाम्रो कैलाली यो लम्कीभन्दा अगाडि गोराङ्गे चाहिँ त्यहाँ थियो।
गोराङ्गी।
त्यहाँ कन्ट्याक्ट गर्दाखेरि नागरिकता बनाउन म कालीकोट पुगेँ। नागरिकता के के कारणले गर्दा बन्न सकेन।
गोराङ्गीमा अहिले पनि छ के अरे होइन?
अहिले आर्मी छ कि छैन मलाई थाहा भएन, पहिला त बस्नुहुन्थ्यो, आर्मीकै ब्यारेकहरू त्यहाँ थियो, आर्मीहरू सबै त्यहीँ बस्नुहुन्थ्यो, पहिला जनौटी सेना थियो।
त्यो लम्की र चिसापानीको बिचमा होइन?
लम्कीबाट अगाडि गइसकेपछि चिसापानी आउनुभन्दा थोरै यतापट्टि
त्यही त, अहिले त्यो के अरे त्यो माओवादी जनसेनाहरूको त्यो छ नि त क्याम्प त्यहाँ।
त्यही क्याम्पै छ।
अँ
आर्मी बस्यो भने नि त्यो उहाँको त्यही जो संरचना थियो त्यही छ त्यहाँ।
अँ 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 त्यही त, त्यो बाटो जाँदा आउँदा त्यो क्याम्प हो भन्थ्यो देखिने।
हो त्यही हो। अनि नागरिकता नबन्दाखेरि त्यहाँबाट पाउने सेवा सुविधा पनि वञ्चित भएँ। त्यही मैले भने नि अहिले यो सबै सङ्गीत क्षेत्रले म चाहिँ सङ्गीत क्षेत्रको चाहिँ म एकदम
एकदम।
सङ्गीत क्षेत्रले मलाई आफ्नो छोरा मानेर म बाँचेको हो कि।
पछि त्यो समायोजन भइसकेपछि केही सेवा सुविधाहरू भयो?
त्यही भने मैले सेवा सुविधाको लागि नागरिकता चाहिन्थ्यो, नागरिकता र के के सिफारिस थियो, नागरिकता मेरो बन्न सकेन, कसो कसो कारणले के के भएर के परिपाटी मिलेन।
जस्तो सरकारी पक्षबाट होइन अथवा त्यही पार्टीबाटै सेवा सुविधाका लागि त हरेक कुरा चाहियो नि त।
त्यतिखेर फेरि अल्लारे उमेर पनि भयो,
जस्तो 15-16 वर्षको एउटा कलिलो टिनेज होइन, कलिलो केटो गाउँबाट अझ कलाकार बन्छु माओवादी भनेर हिँडेको केटो होइन, त्यहाँ गएर फेरि सेना बनाइयो। त्यो सेना बनाइन्जेल लडुन्जेल होइन, आफ्नै ज्यानको बाजी राखेर हिँडुन्जेल त्यो उमेर पनि चाहिएन, के सर्टिफिकेट पनि चाहिएन, नागरिकता पनि चाहिएन। तर त्यो बापत सबैले पाइरहँदाखेरि एउटा सुविधा पाउनुपर्छ भन्ने एउटा मान्यता राख्दाखेरि अब सबै कुरा चाहियो कि पीडाबोध भएन त्यो बेला?
चाहिएन, केही पनि चाहिएन। अब पीडाबोध त अब भयो, तर पनि गुनासो कसैप्रति छैन। मेरो आफ्नो विचार, गुनासो कसैप्रति छैन। जे गराउनु भयो धन्यवाद, जे गर्नुभयो धन्यवाद, जे सोच्नुभयो धन्यवाद, होइन। जुन तरिकाले तपाईँले चाहिँ मलाई चाहिँ त्यो एउटा जिम्मा दिनुभयो, या लास्ट आउँदाखेरि जुन तरिकाले तपाईँले मलाई चाहिँ यो यो यसो उसो भन्नुभयो, नाम लिन पनि म चाहँदैन, अहिले मेरो अगाडि हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि धन्यवाद भन्छु।
त्यो लास्ट आउँदाखेरि यसो उसो
म फेरि एउटा कुरा, कुन कुरा
लास्ट आउँदाखेरि यसो उसो भन्नुभएको मतलब?
ए त्यो जस्तै मैले पैसा पाएन नि त, पैसा पाइनँ, त्यसपछि गएर मेरो नागरिकता बनेन, सायद मेरो गल्ती हो कि मेरै कमी कमजोरले नागरिकता बनेन होला केही, या उमेरले, या चाहिँ मैले केही प्रमाणहरू जुटाउन सकिनँ थिएँ कि। त्यसपछि गएर अब त्यसैलाई आधार मानेर त्यो फेरि नागरिकता मेरो विचारमा हो कि होइन मलाई यता त थाहा छैन राजा होइन, तर अन्य किसिमले पनि मिल्थ्यो अरे क्या त्यहाँ भन्ने सुनेको थिएँ, त्यो पनि भएन।
त्यही त, यो त स्वत हजुरको त कि त देशको नागरिक होइन भने लड्न पनि नपठाउनु पर्यो होइन। जस्तो अब इभन जसले सुने पनि यो कुरा सुनिरहँदाखेरि होइन, देशको नागरिक नै होइन भन्यो भने देशको परिवर्तन किन खोज्ने त त्यो मान्छेबाट होइन?
हो हो
चुप लाग त यहाँको मान्छे होइन, तेरो नागरिकता छैन, नलड भनिदिनु पर्ने हो होइन। अनि त्यो बापत उसले सारा जीवनलाई समर्पण गरेर इभन अहिलेसम्म छौँ हामी, यो नै भगवान्प्रति धन्यवाद होइन, मानौँ नमानौँ होइन, तर नभएको भए त जीवन सिद्धिसक्यो हो नि त।
हो
युद्ध भने त त्यो कुरा हो नि होइन। तर लड्दै गर्दाखेरि सबै ठिक छ होइन, हामीले लड्नुपर्छ, देश परिवर्तन गर्नुपर्छ होइन, तर के अरे त्यो युद्ध समाधान भएर समावेश के अरे सबैजना समायोजन भएर सब कुरा मान्छेहरू प्रधानमन्त्री भएर हरेक एभ्रिथिङ के के भयो भइसक्यो होइन। तर त्यो बिचको एउटा लडाकुलाई चाहिँ तेरो नागरिकता छैन, नमस्ते भाइ घर जा होइन, यो त रह्यो होइन सम्बोधन त होइन।
हो हो।
त्यति बेला छन् होइन, त्यो त अहिले
जस्तै म जस्ता हजारौँ छन्, हजारौँ लिन पाएन नि त, कतिपयले त नागरिकता भएर पनि लिन पाएनन्,
हजुरले बोलिरहेको कुरो त ती सबैका लागि देखियो नि त होइन।
सबैका लागि हो नि त। जस्तै कस्तो भने
होइन, पार्टीप्रतिको आस्था, पार्टीप्रतिको माया अनि सद्भाव होइन, ए देशमा एक खालको परिवर्तन ल्यायो, ए त्यो हामीले क्रान्ति गऱ्यौँ भन्ने कुरा ठिक छ। त्यो बापत क्रान्ति गर्दै गर्दा कसैले केही नपाए भए त चित्त बुझिन्थ्यो नि, हामी देशका लागि गरे भन्ने हुन्थ्यो।
त्यसपछि पनि घाइतेको के के बनाउँछन् भन्ने एकचोटि आएको थियो होइन, त्यो बनाउन पनि मैले अग्रज जो हिजोको दिनमा हाम्रै कमान्डरहरू हुनुहुन्छ उहाँहरूलाई यसो यसो गर्नु पऱ्यो भन्दाखेरि पनि त्यो पनि तपाईँको कहाँको के को गृह मन्त्रालयको सिफारिस, कहाँ के कहाँ के कहाँ जिल्लाको भन्ने कुरा गरेँ। र अहिले अर्को कुरा हाँसो लाग्ने कुरा के छ भने कोही जो कि जनयुद्धमा नअमिएको साथीले पनि बनाएन यार।
बनाए, त्यो बनाए मात्रै होइन नि, जनयुद्धमा नलडेका मान्छेहरू त मन्त्री भयो नि।
त्यही त, फेरि यस्तो विषयमा म फेरि के सोध्छु भने चाहिँ कहिलेकाहीँ कसैलाई नराम्रो लागेर विवाद हुने हो कि लाग्छ कि मलाई।
होइन, यो हामी कसैप्रति विवादका कुरा त होइन, पछि यो हजुरको मेरो कुरा राखे राखौँला फाले फालौँला, रियल कुरा त यो थियो नि त होइन।
म न एउटा कुरा म त्यही त भने त हो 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 न त्यही हो नि त। जस्तै अहिले कोही के भन्छन् भनेपछि हामी पार्टीमा चाहिँ लागेका छौँ, हामी यो सङ्गठनमा छौँ भन्छन् कि मलाई हाँसो लाग्छ कि।
एकदम त्यसरी लडे।
अस्ति एउटाले के भन्नुभयो भने के के कलाकारमा हुनु पऱ्यो भन्नुभयो कि, मैले भाइ मलाई हाँसो लाग्ने कुरा नगर यार, तिमीले जो अहिले कापी कलम बोकेर पार्टीको के भन्दैछौ नि, हामीले 15-16 वर्ष पहिला त्यो पनि यस्तो ठाउँमा होइन बाबु, रोटी खान नपाइँदैन थियो, चाउचाउ खाएर हामीले जङ्गलमा गरेर आएको मान्छे हो, के मलाई सङ्गठनको कुरा गर्नुहुन्छ तपाईँहरू, त्यो तपाईँ राख्नुहोस्, म आउँदैन सङ्गठनमा।
हो नि, अनि
सङ्घर्षको कुरा गर्नुहुन्छ, हामी देशको लागि रगत बगाएर घाइते भएको मान्छे हो म।
हो नि।
मेरो ब्याकग्राउन्ड बुझ्नु न, कलाकार भयो भन्दैमा त्यो चाहिँ तपाईँ त्यो यो गाउने मात्र नसोच्नुहोस्। हामी हिजो देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीलाई त्यो किसिमको सजेसन दिएर गएर पनि होमिएको मान्छे हो। सानो भए मैले भने नि राइफल कान्दा हाल्दाखेरि तल ठेलिन्थ्यो कि उकालो चढ्दाखेरि, मेरो राइफल या मेरो हतियार म अरूलाई दिन्थेँ कि, झोला बोक्नै सक्दैन थियो।
एकदमै।
झोलामा उसमा त नर्मली 6वटा ग्रेनेड बोक्नै पर्ने हुन्थ्यो, अनि आफ्नो लजेस्टी भन्ने थियो, अनि अलिकति खाने केही कुराहरू चाउचाउ यताउति झोला गरेर झोलै त बोक्दा बोक्दै त परान पर्थ्यो।
कति किलो जति हुन्थ्यो सबै?
त्यो हाम्रो कम्पनीमा त्यही नर्मली 25 किलो 20-25 केजी भन्ने थियो, पछि 30 गरेका थिए।
अँ।
अनि पछि हामी त अब अलिकति घाइते घाइते भइसकेपछि बोक्नु पर्दैन थियो, तर नर्मली हुन्थ्यो।
अँ।
हतियार अब यसलाई हाल्यो भने 7 केजी कतिको हुन्थ्यो होला जस्तो लाग्छ मलाई, कति हो बिना म्यागजिन हो कि म्यागजिन कति त्यसो हुन्थ्यो होइन।
अँ त नि। अँ।
त्यही भएर राजा अब जिन्दगी अहिले जहाँसम्म मलाई के लाग्छ भने मैले चाहिँ यो ठाउँसम्म आउने र यो ठाउँसम्म हुने भएकोले मात्र बाँचेको हो क्या।
अँ।
म जस्ता त कति गए गए हाम्रै मेरै अगाडि, त्यो भएको हुनाले अलिकति यो विषयमा चाहिँ
एकदमै भाइ। त्यो पनि फेरि अहिलेको के अरे सफलता भने त आफ्नै सङ्घर्षले मात्रै होइन।
त्यही त मैले अघि भने नि, मैले जो यो क्षेत्रमा म छु नि, नाइ यो क्षेत्रमा म छु नि, मेरो गुरु मै हो।
बाई the way अरूको भर पर्ने भए त रहन्थेन।
कसैले केही गरेनन् त म कसलाई भनौँ त, कसैले केही गरिदिएनन् मलाई त
के अरे त्यो सङ्घर्षको पिरियडमा, कलाकारिताको सङ्घर्षको पिरियडमा जस्तो अहिले त हामीले कसैले केही गरिदिएन भनियो होइन, आफै आइएको भनियो, आफै हिँड्दै गर्दाखेरि कसैलाई कसैको अगाडि नगइएको हो कि केही सहयोग नमागिएको हो कि?
होइन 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 हेत्तेरिका किन मागिएन सहयोग त कलाकार मान्छे त मागिहाल्छौँ नि हामी त। कलाकार भएन त नेता भएपछि सहयोग मागिन्छ। अहिले एउटा कुरा म तपाईँलाई एउटा सानो कुरा मैले के गरेँ भने
इग्नोर भएर?
इग्नोर भएन, चिन्ता नगर,
ए आश्वासन मात्रै।
चिन्ता नगर, फ्याट्टै हुन्छ काम।
अँ। ए
तर त्यो फ्याट्टै र चिन्ता अहिलेसम्म छ त्यो। अर्को कुरा म अर्को कुरा एउटा चाहिँ हजुरलाई अलिकति हाँसो लाग्ला या कमेडी रूपमा जाला होइन, हुम्ला जुम्ला मुगु डोल्पा बाजुरा कुनै त्यो ठाउँ छैन जो मैले गीत नगाएँ होला र या म नपुगेँ होला।
अझ पनि गएर
म गएको छु, लगभग लगभग गएको छु, तर मेरै गाउँपालिकामा म अहिलेसम्म
ए
5 रुपियाँको एक काम मलाई मिलेको छैन, जो कि सबै त्यहाँ पुगेका भने राष्ट्रगुरु योगी नरहरिनाथको गीत चाहिँ, राष्ट्रगुरु योगी नरहरिनाथको गीत चाहिँ मेरो परिवारले मैले बनाएको गीत। राष्ट्रगुरुको नाममा चाहिँ महोत्सव हुन्छ, महेन्द्रको गीत बजाइन्छ आउँदैछ भनेर, तर म त्यहाँ हुँदैन, नरहरिनाथ म हुँदैन।
हो एकदमै। अँ नरहरिनाथमा होइन? के त्यो व्यक्तिगत इगो हो भन्नाले गाउँमा त्यस्तो खालको भएको कि ती आयोजकहरूसँग कहिलेकाहीँको त्यो नराम्रो कुरा भएको कि हजुरहरूलाई उनीहरूले नस्वीकारेकै हो कि के भन्न सकिन्छ? हामी के भनेर बुझौँ?
आयोजकसँग त नराम्रो कहिल्यै भएन। म राम्रोसँग उहाँलाई चिन्दा पनि, राम्रोसँग मेरो रिलेसन पनि हुँदैन। जो हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ, जे हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ। तर कुरो के हो भनेपछि अब रिक्वेस्ट पनि गरियो, तर मेरो एउटा चलन के छ भने चाहिँ प्लिज मलाई बोलाइदिनु भन्ने चलन छैन।
ढोग्ने चलन।
मलाई बोलाइदिनु पऱ्यो यताउति भन्ने मेरो चलन छैन। हेर्नुहोस्, हाम्रो चलन छैन परिवारको। तर किनभने उहाँले मूल्याङ्कन गर्ने हो नि त।
एकदमै।
मेरो अहिले भनाइ के छ भने स्थानीय स्तरमा भयो भने पहिले स्थानीयलाई ग्राह्यता दिनु पऱ्यो नि त। अब फेरि त्यस्तो पनि होइन, जहाँसम्म मलाई के लाग्छ भने हाम्रो कर्णाली कालीकोटबाट, कर्णाली नभनौँ कालीकोटबाट मेरै गाउँको दाई हुन् पाण्डव विष्ट। पाण्डव विष्टभन्दा पछि एक्लै चाहिँ सम्हालेर चाहिँ हिँडेको मान्छे हो म।
हो
सुरेश दाईहरू अगाडि गइसक्नु भएको थियो, पाण्डव दाई आए, आफ्नो व्यक्तिगत हिसाबले के के भयो उहाँ चाहिँ स्थगित हुनुभयो।
एकदम।
तर म चाहिँ मैले त्यहाँदेखि लिएर अहिलेसम्म होला केही ग्याप भयो होला आफ्नो पारिवारिक कारणले गर्दा, एउटै हो।
पाण्डव दाइहरूको र हजुरको एउटै ठाउँमा हो?
लालु मेरो माथिल्लो टोलो, उसको तल्लो वडामा हो, मेरो माथिल्लो वडा हो होइन।
ल।
भनेपछि पाण्डव दाई आउँदाखेरि एकदम चर्चामा आउनुभयो, उहाँको आफ्नो व्यक्तिगत हिसाबले उहाँ चाहिँ अलिकति तटस्थ बस्नुभयो। अनि त्यो भएको हुनाले पाण्डव दाईको हाम्रो एउटै हो। त्यहाँभन्दा पछि मैले एक्लै सम्हालेर आएको मान्छे हो। तर अहिले त्यो मूल्याङ्कन छैन राजा, त्यो मूल्याङ्कन छैन क्या। यो चाहिँ कसैले गुनासो पनि भन्दिनँ, फेरि म जे छ ठिक छ भन्छु।
फेरि एउटा कुरो त गाउँमा जस्तो आफ्नै समाजले, आफ्नै सोसाइटीले, आफ्नै जन्मेको भूमिले हामीलाई दियोस् भन्ने आशा पनि हुँदैन नि त कलाकारलाई होइन, तर सम्झिदियोस् होइन।
फेरि यस्तो छ, देहोस् भन्ने आशा त नहुने हो, तर अरूले त लिइरहन्।
एउटा कुरो नै भन्न खोजेँ, समर्पण गरिरहँदाखेरि
फेरि यस्तो हो नि त, देहोस् भनेर त्यो पैसा दिनुहोस् म खाँदा भनेको होइन नि त, काम मागेको हो नि त।
त्यही त भन्नाले केही कुरा आर्थिक रूपमा अथवा भौतिक रूपमा हामीलाई केही दियोस् भन्ने पर्दा पनि सम्झिदियोस् होइन, त्यो कार्यक्रमका लागि सम्झिदिँदै गर्दाखेरि त होइन अरूले पाउने सम्मान त त्यो गाउँको मान्छेले पाउँदा त बेटर हुन्थ्यो नि त होइन। अनि अब फेरि भोलिका पुस्ताहरूलाई पनि त एक खालको शिक्षा हुन्थ्यो,
गाउँको पनि भयो अनि अलिकति कामको सिनियरताको हिसाबले पनि अहिले जस्तै मैले केही गरेँ भने अर्को साल अर्कोले त्यसरी जाम भन्ने मेरो धारणा हो।
सिनियरताका हिसाबले, सिनियरिटीका हिसाबले पनि एकदमै। होइन त्यो पुस्ता हस्तान्तरण हुँदै गर्दा पनि यो हजुरको मानसिकताले त फेरि स्वीकार्दैन नि त अरूलाई होइन। जस्तो अहिले हजुरलाई नस्वीकार्यो भने भोलि उनीहरूकै सन्ततिहरू कोही आइदिएला, हजुर त्यहाँ गडक्क बसिरहँदाखेरि त हजुरले पनि उनीहरूलाई स्वीकार्ने कुरा रहँदैन नि त, एउटा इगोका रूपमा लिने हो भने त होइन।
त्यो पनि हो हुन त, त्यो छ। नरनाथ चाहिँ महोत्सव गर्छन् ढगाडमा, त्यहाँ चाहिँ मेरो अहिलेसम्म उपस्थिति भएको छैन। गीत पनि फेरि मेरै बजाउँछन्, आउँदैछन् भने प्रत्येक साल हुन्छ कि कहिले राष्ट्रिय लोकदोहोरीले प्रोत्साहन लियो भने कोही अरू जान्छन्, अन्त अन्त कलाकार त्यहाँ बोलाइन्छ।
यो साल पनि भयो नि।
अनि त्यसपछि मैले गाउँपालिकाबाट केही चासो नपाएर पर्यटन मन्त्रालय कर्णाली प्रदेशको बजेट छुट्टै मागेर राष्ट्रगुरु एक नरनाथको चाहिँ गीत बनाएर मेरो बुढीको नृत्य डाइरेक्सनमा विमल अधिकारीलाई लिएर कालीकोट सुटिङ गरेको मान्छे। तर त्यो छैन अहिले, त्यो केही छैन। तर पनि म फेरि बिन्दास छु कि राजा, मलाई कुनैप्रति गुनासो हुँदैन। मलाई यो गरेनन् ऊ गरेनन्, नो प्रब्लम नो टेन्सन, ठिक छ तपाईँ गर्नुहोस्। कुनै दिन कुनै एउटा चाहिँ कालखण्डमा या कुनै बेला चाहिँ मूल्याङ्कन हुन्छ ओके, नहुन्छ ओके, नो टेन्सन, त्यसरी हिँड्ने मान्छे, त्यसरी त्यही छ राजा।
गर्नुहोस्, कतिसम्म गर्नु। ओके, सम्झिने दिन त आउला नि। यो भइरहँदाखेरि यावत कुराहरू भइरहँदाखेरि जस अहिले जस आफू व्यक्तिगत रूपमा त सन्तुष्ट भइसिन्छ नि त होइन। कसैले केही नगर्दाखेरि जो त्यो मान्छे सन्तुष्ट हुन्छ कि, किनभने धेरैसँग आशा गर्ने मान्छे कहिले सन्तुष्ट हुँदैन नि त।
म यति सन्तुष्टि छु नि राजा, नाइ म यति सन्तुष्टि छु नि, एनी टाइम सन्तुष्टि छु म, हरेक पलमा सन्तुष्टि छु, प्रत्येक पाइलामा सन्तुष्टि छु।
अहिले बत्ती आएको छ, ए पख्नु है, बत्ती आइरहँदाखेरि कन्टिन्यू छ।
म फेरि सन्तुष्टि कुरा गर्नेमा म एकदम बिन्दास पाराको मान्छे हो। म हिँड्दाखेरि सन्तुष्टि हो, बोल्दाखेरि सन्तुष्टि हो, खाँदाखेरि सन्तुष्टि हो, सुत्दाखेरि सन्तुष्टि हो। मलाई त्यो केही हुँदैन। मलाई यति थाहा छ, धरतीमा मान्छे दुई दिन हो, अस्थायी हो, एक दिन सबैले जानु छ, जहाँसम्म सकिन्छ राम्रो गर्ने, सकिँदैन नराम्रो पनि नगर्ने।
अहिले के अरे हजुरको आफ्नो जीवन पुरै कलाकारितामा समर्पण भयो नि त। बुवा मम्मीको भनाइ के छ, जागिर खाएन, सबै फलानु ठेकदार भयो, फलानु नेता भयो होइन?
होइन, बुवा होइसिन्न, 10-12 वर्ष भयो बितेको।
ए ए अँ
मम्मी भाइ बहिनीहरू अरू अरू छन्, एकदम खुसी हुन्छन्।
अँ अँ
फलानाले गीत गायो, यो गाउने, मैले पहिला गाउने भन्थेँ गाउँमा, गायो गाउँछ रन्काउँछ ठिक छ भन्नु।
अँ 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 जो सब धेरै कुरा नयाँ लुगा ल्याइदिनुभन्दा नयाँ गीत ल्याइदिँदाखेरि बेटर होइन, घरको परिवारको सन्तुष्टि पनि त्यहाँ छ।
कहिलेकाहीँ सामान्य कुरामा केही टेन्सन भएर घरमा अब बुढाबुढी पनि उसो भनेपछि बुढा बाजे बजैले मेरो अर्ग्यानिक गीतमा टक्क नाचेको टिकटकमा आयो भने कति खुसी हुन्छन्।
हो त नि। अँ अँ अँ
यही हो माया, यही हो पैसा, यही हो सर्वस्व। नत्र त अहिले 10 वर्ष भयो मैले कुन सा कहाँ बिल्डिङ खडा गरेको छु त।
अँ अँ
तर पनि मेरो मन जो छ त्यो बिल्डिङभित्र छ, महलभित्र छ, बसेको फिल गर्छु के।
महल महल यसैलाई महल मानिएको छ।
मलाई त्यो यो अवार्ड हवार्ड यताउति देश विदेश स्टेज त्यो केही छैन। कुनै दिन भयो होला, नभए नहोला। मेरो गीतहरू दूर दराज हुम्ला जुम्लाका एउटा ढुङ्गा रतेडीमा मजाले बुढाबुढी नाचेर बजाउँछन्, त्योभन्दा ठुलो सन्तुष्टि के चाहियो?
एकदमै। अँ आहा।
कार्यक्रममा बोलाउनुहुन्छ, फुलमाला दिनुहुन्छ, अगाडि पछाडि पर्छेर लग्नुहुन्छ, मेरो लागि त्यही अवार्ड हो।
त्यही हो।
मलाई किन चाहियो यहाँ चाहिँ फर्म भरेर पैसा खुवाएर अवार्ड?
अँ
मूल्याङ्कन गरेर दिनुहोस् न, दिने भएपछि फर्म भर, अनि त्यसपछि कतिको पैसा त्यहाँ फर्म भर्ने, अनि त्यसपछि गएर के के भोटिङ गर, के गर, भित्र सेटिङ मिलाएर, मलाई परेन, चाहिएन।
एकदमै। अँ अँ
नभए चाहिँ अहिले यत्रो गीतहरू गाएको छ, मेरो गीत थुप्रै गाउनु, मैले त अवार्ड पाउनुपर्ने हो नि त एउटा हिसाबले।
अँ अँ
कसैले त एउटाले मूल्याङ्कन गरे त ल भन्थ्यो होला नि त। त्यो प्रक्रिया चाल्दैन राजा।
एकदम एकदम।
म अस्तिको एकजनाले फर्म भर्नु पऱ्यो के के भन्दै थिए, राम राम चाहिएन मलाई। मेरो गीत टिकटकमा जान्छन्, बुढाबुढीले मन पराइदिन्छन्, नाच्छन्, त्यही अवार्ड हो, त्यही साइडमा ए पर्दैन।
अवार्ड भनेकै त्यो हो होइन, माटोले मन पराएको छ होइन।
म विदेश गएर चाहिन्छन्, एक दुईवटा बनाइराख्नुपर्छ, फर्म भर्नु भन्दै थिए, विदेशबाट नजाम्ला भने मैले, केही चाहिएन।
दिने भए देऊ, चाहिन्छ भन्ने सोध्छौ भने देऊ होइन।
दिने भए चाहिँ मूल्याङ्कन गरेर दिनुहोस् होइन। हुर्क्यौली भाषा गाइदिएको पहिलोपटक यस्तो त्यस्तो उ गरेको, अहिले हुर्क्यौली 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 भन्छन् होइन।
अँ अँ
अब फेरि त्यही हो, जसले हुर्क्यौली बनायो नि मैले गरे संरक्षणकर्ता भनेर पनि आउँदा के न्युज के, त्यही बेला हाँसो लाग्ने के राजा।
अँ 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 यो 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 समस्या छ, ठिक छ। यी कुराहरू सबै कुराहरू छन्।
त्यही छ
अझ अहिले त्यत्रो जीवन पुरै समर्पण गर्ने मान्छेहरूको नाम छैनन्। एक दुईवटा न्युजमा देखेको थिएँ मैले नि, देउडालाई संरक्षण गर्दै फलाना अरे कि।
संरक्षणकर्ता। अनि त्यसपछि गएर मध्य सुदूरको देउडालाई चाहिँ मौलाउँदै गर्ने चाहिँ गायक गायिका होइन।
अँ
त्यो सुन्दाखेरि मलाई के लाग्छ के लाग्छ त्यस्तै हो।
अँ अँ त्यही त नि। अब के अरे आफू कोही होइनौँ क्या, सबै यिनीहरू हुन् क्या अहिले होइन।
ठिक छ त, भइरहेछन्, केही छैन।
ठिक छ, ठिक छ। होस्, के अरे जसले जतिसम्म आफूलाई ठान्छ नि त्यति बोल्ने हो होइन, तर कतिन्जेलसम्म समाजले त्यो अन्धभक्त सोचले स्वीकार्ने भन्ने कुरा हो कि त्यो थाहा नपाउन्जेल स्वीकारुन् होइन, तर एक दिन वास्तविकता खोतल्दै जाँदाखेरि त त्यो स्वीकार्य नहोला नि त होइन।
ठिक छ।
अनि उनीहरूको पनि धरातल खोज्दै जाँदाखेरि त अझ फेरि भेटिएला नि त ओरिजिनल स्रष्टा फेरि खोज्दै जाँदाखेरि होइन।
नै होइन, कसैले त्यो गाए पनि जे गरे पनि गीत कसो भने त हुन्छ नि त, कसले गाएको फलानाले त भनिहाल्छन्।
एकदम
दुई दिन बिचमा त्यो मेरो यताउति भनौँ रहोस् राजा।
त्यो सबै ठिक छ। जस हजुरसँग आज भेटेर सानातिना सुख दुःखदेखि लिएर होइन यहाँसम्मको यात्राको मेरो आफ्नो इच्छा पुरा भयो कि हजुरसँग बोल्ने गफ गर्ने होइन, एकदमै खुसी लाग्यो।
नै ठिक छ, धन्यवाद राजा एकदम।
मेरा तर्फबाट चाहिँ हजुरलाई यसै पनि महेन्द्र साई राजकोटीसँग त एकदमै म त हजुरको फ्यान कि त्यो गायकीको एकदमै फ्यान।
धन्यवाद एकदम।
सहकारीका रूपमा चाहिँ हामीले
हुन्छ, बिस्तारै हुन्छ।
सँगै नगरिए पनि संस्कृतिका रूपमा त हामी सहकार्य गरिरहेछौँ नि त। हजुर पनि यही फिल्डमा आइसिन्छ, म पनि यही फिल्डमा छु, तर बसेर एकचोटि कुरा गर्न पाएँ, चिया खान पाएँ भन्ने हुन्थ्यो। त्यो इच्छा मेरो पुरा गरिदिन्छु, एकदमै खुसी लाग्यो हजुरसँग।
नै धेरै धेरै धन्यवाद राजा,
आगामी जीवन देश विदेश होइन, अब गाउँ समाजदेखि लिएर त्यो त अहिले जे छ त्योभन्दा धेरै दुब्बर तेब्बर गुणाहरू अझ हजुरलाई सन्तुष्टि मिलोस्, खुसी एकदमै
एकदमै हजुरको आशिष लागोस्। मलाई पनि यो अक्षतामा चाहिँ एउटा यो सुनौलो गफ कुराकानी आफ्ना सुख दुःख साटासाट गर्ने मौका दिनुभयो, यसको लागि यो परिवार दूरदर्पण यो जस्ता टिम धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर एकदमै
र यो हेरेर बस्नुभएका लाखौँ लाख दर्शक श्रोता जो जति जहाँबाट हेरिरहनु भएको छ, मेरो भगवान् रूपी हुनुहुन्छ, तपाईँले हामी सधैँभरि मेरो सम्मान नै रहनेछ। अब यो बोल्ने क्रममा केही कुरा तलमाथि मैले अघि नै भने तितोभित्र यथार्थ र सत्यता लुकेको हुन्छ, त्यो मैले भने, त्यसमा तलमाथि केही भएमा चाहिँ क्षमा प्राप्ति चाहन्छु।
एकदमै
र यो अवसरको लागि हजुरलाई लगायत हजुरको यो दूरदर्पण र अक्षता परिवारलाई धेरै धेरै धन्यवाद।
एकदमै हजुरलाई के अरे यहाँ पाउँदा अत्यधिक खुसी छु। हाम्रो सहकार्य जीवन त यस्तो नै रहोस् होइन, यस हजुरको सफलता सधैँ तलबाट हेर्न पाऊँ, एकदमै शुभकामना छ।
धन्यवाद, धन्यवाद राजा।
हस् हस्।